दोस्रो बेलबारी महोत्सव 2082 हिजो उद्घाटन भएर आज दोस्रो दिन चलिरहेको छ र मौसममा सुधार आएको छ। मौसममा सुधार सँगसँगै यो महोत्सव अगाडि बढिरहेको छ र महोत्सवको यो दिवा सत्रलाई अझ फलदायी बनाउनका लागि, यो दिउँसोको समयलाई फलदायी बनाउनका लागि महोत्सवले विभिन्न विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेर उहाँहरूका विचारहरू, उहाँहरूका भनाइहरू, उहाँहरूका योगदानहरूको चर्चा परिचर्चा गर्ने गरीको यो कार्यक्रम तय गरेको छ। र आज शनिबारको दिन चाहिँ यो कार्यक्रम चलचित्रसँग सम्बन्धित रहेको छ र चलचित्रले पार्ने सामाजिक इम्प्याक्टहरू, आर्थिक यसका परिणामहरू, यी विषय सँगसँगै अरू केही अन्य विषयहरू पनि आज हामी छलफल गर्नेछौँ। हाम्रो यो महोत्सवको यो दोस्रो दिनको यो कार्यक्रममा यतिखेर नेपाली स्क्रिनमा सम्भवतः धेरै नै देखिने र धेरै रुचाइएको एउटा अनुहार, एउटा पात्र, एकजना विशिष्ट कलाकार हामीसँग यहाँ आइसक्नु भएको छ। मैले उहाँलाई थोरै उहाँको अलिकति परिचर्चा, परिचयात्मक ढङ्गले म थोरै प्रस्तुत गर्छु। नेपाली सिने जगत र खास गरी पछिल्लो हास्य व्यङ्ग्य जगतमा उहाँको नामै काफी छ, हामी उहाँलाई चिन्छौँ र अहिले सम्भवतः अत्यन्तै धेरै हेरिने सोहरूमध्ये उहाँको सो पर्दै आएको छ। विशाल भण्डारी, जसले सिनेमाको क्षेत्रमा कदम चाल्नुभयो र अहिले कमेडी हास्य व्यङ्ग्यको क्षेत्रमा उहाँले एक प्रकारले भन्यो भने उधुम नै मचाउनु भएको भन्दा फरक पर्दैन। नेपाली एउटा कलालाई एउटा नयाँ आकार दिने उहाँको योगदान रहेको छ। कमेडी च्याम्पियनको उहाँले प्रतियोगिता नै चलाउनु भयो देशमा पहिलो पटक, त्यसमा उहाँले सफलता प्राप्त गर्नुभयो र त्यो सँगसँगै अलिक धेरै पहिला चाहिँ के थियो भने यो कमेडीलाई, खास गरी हास्य व्यङ्ग्यलाई एउटा सिङ्गो कार्यक्रमको एउटा सानो अंशको रूपमा हेरिन्थ्यो, हैन? एक घन्टाको कार्यक्रममा 5-7 मिनट यसो बिचमा आएर चटनीको रूपमा, अचारको रूपमा काम गर्ने भनेर कमेडीलाई हेर्ने गरिन्थ्यो। विशालजीहरू आइसकेपछि करिब करिब यसको मुहारै उहाँहरूले बदलिदिनु भएको छ। अहिले सिँगै कमेडीको मात्रै सिँगै कार्यक्रम बन्छ र त्यो कार्यक्रम अरूभन्दा सर्वश्रेष्ठ रहन्छ। यो चाहिँ उहाँहरूको सफलता हो। उहाँहरूले एउटा सिङ्गो क्षेत्रलाई नै स्थापित गरिदिनु भएको छ नेपाली कला जगतमा। यसो भएकोले उहाँको योगदान कमेडीलाई स्थापित गर्ने कुरामा रहेको छ। त्यसै गरी उहाँ सिनेमासँग सम्बन्धित हुनुहुन्छ, सिनेमा निर्देशन गर्ने, निर्माण गर्ने काममा उहाँ हुनुहुन्छ। त्यसो हुँदाखेरि म सबैभन्दा पहिले विशालजीलाई यो महोत्सवमा मैले यति भने, अरू बाँकी तपाईँको बेलबारीसँगको सम्बन्धहरू पनि हामी छलफल गर्नेछौँ। म पहिले यहाँलाई स्वागत गर्न चाहन्छु।
हेलो हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अब आफू जन्मेको हुर्केको र एसएलसी दिएको ठाउँमा भइरहेको यो महोत्सवमा एउटा प्यानल डिस्कसन, त्यो पनि आफ्नै क्षेत्रको बारेमा हुने डिस्कसनको बारेमा बोल्नको लागि आउन पाउँदा अत्यन्त खुसी लागेको छ। अब एसएलसी दिएर म काठमाडौँ फर्दर स्टडिजको लागि जाँदाखेरि चाहिँ हाम्रो एउटा सानो ठाउँ थियो, यहाँ त्यति धेरै ननस्टप गाडीहरू पनि रोकिँदैन थिए। अहिले आएर यो दोस्रो चाहिँ यो महोत्सव हुँदैछ, त्यो पनि उद्योग वाणिज्य सङ्घले गरिरहेछ। यो लेभलको हाम्रो जुन विकास अथवा यो लेभलको ट्रेन्ड डेभलपमेन्ट देख्दाखेरि चाहिँ अत्यन्त खुसी लागेको छ मलाई। Thank you.
उहाँले बेलबारीसँगको आफ्नो सम्बन्ध पनि बताउनु भयो। वास्तवमा उहाँ बेलबारीमा हुर्किएको एउटा आफ्नो किशोर उमेर चाहिँ उहाँले बेलबारीमा बिताउनु भएको पनि हो। यहीँ भगवती स्कुलबाट उहाँले एसएलसी गर्नु भएर त्यस पछाडिको बाँकी जीवन उहाँ सपरिवार काठमाडौँ गएर काठमाडौँमा सङ्घर्ष गर्दै आजको विशाल भण्डारी बन्नुभएको हो। र आज हामीले देख्ने एउटा चार्मिङ सहितको विशाल भण्डारी बन्नमा उहाँको निकै लामो समय गुज्रेको छ, निकै लामो समय बितेको छ। उहाँले खेलेको ठाउँ खास गरी यो उहाँले अघि पनि भन्नुभयो, जुन बेलामा विशालजीहरू यहाँ हुनुहुन्थ्यो बेलबारी यस्तो थिएन, सम्भवतः अरू ठाउँहरू यस्तो थिएनन् र अहिले यो सबै ढङ्गले बेलबारी एउटा समृद्ध नगर बन्ने क्रममा रहेको छ। र उहाँहरू यहाँ बेलबारीमा रहँदा, यहाँ विद्यालय अध्ययन गर्दा उहाँको पिताजी स्वयं यहाँको एकजना प्रतिष्ठित उद्यमीको रूपमा हुनुहुन्थ्यो। उहाँको परिवारले बेलबारीमा उद्यम गर्नुपर्छ भन्नेसम्म सिकाएको। उहाँको पिताजी मार्फत बेलबारीले मान्छेले उद्यम गर्नुपर्छ, मान्छेले केही न केही कर्म गर्नुपर्छ भन्ने बेलबारीले सिकेको छ। यहाँका पुराना साथीहरूले यो कुरा पनि गर्नुहुन्छ, उहाँहरूको परिवारको यो योगदान पनि रहेको छ। र त्यस पछाडि काठमाडौँ गइसकेपछि को सङ्घर्षले खारिएर त्यहाँको सङ्घर्षले बनाएको व्यक्तित्व विशाल भण्डारीको रूपमा उहाँ अहिले स्थापित हुनुहुन्छ। बेलबारी क्षेत्रको चलचित्रसँग सम्बन्ध चाहिँ केही बाक्लै छ भन्न सकिन्छ हैन। बेलबारीबाट धेरै मान्छेहरूको योगदान नेपाली चलचित्र क्षेत्रमा रहेको छ। 40को दशकमै बेलबारीबाट विक्रम कार्कीजीले तुलसी घिमिरेको ब्यानरको कोसेली भन्ने चलचित्रमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यो बेलबारीको निकै महत्त्वपूर्ण योगदान हो नेपाली चलचित्रमा। त्योभन्दा पछाडि दिवंगत पशुपति थापा, उहाँको पनि नेपाली चलचित्रमा योगदान रहेको छ। निर्माण सँगसँगै अभिनयमा लक्ष्मणजङ थापाजीको योगदान छ बेलबारीबाट। दिपा मगराती बेलबारीकी चेली, उहाँ अहिलेसम्म चलचित्र निर्माण गर्ने अभिनय गर्ने कुरामा हुनुहुन्छ। गत साल मात्रै उहाँको पछिल्लो चलचित्र पनि आएको छ। किशोर सुब्बाज्यू, भीम लामाज्यूहरू अहिलेसम्म चलचित्र निर्देशनमा हुनुहुन्छ। त्यसै गरी ज्योतिराज राईजी चलचित्र निर्माणमा जोडिनु भएकै छ। यसरी यो महत्त्वपूर्ण नेपाली चलचित्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बेलबारीका थोरै साथीहरूको मैले यहाँ सम्झना पनि गरेँ यो चलचित्रको संवाद भएकोले। यस पछाडि विशालजीलाई मैले थोरै चाहिँ उहाँले यो कमेडीलाई स्थापित गर्नुभएकोले नेपाली हास्य व्यङ्ग्यलाई स्थापित गर्नुभएको श्रेय तपाईँलाई नै छ विभिन्न ढङ्गले। त्यसो भएकोले अहिलेको अवस्था चाहिँ अलिकति भनिदिनु न, तपाईँलाई के लाग्छ नेपाली कमेडीको वर्तमान अवस्था चाहिँ तपाईँले के भन्नुहुन्छ?
स्पेसली अब पछिल्लो अवस्था एकदम चित्त बुझ्दो खालकै छ। अब तर पहिला जब हामीले कमेडी च्याम्पियनको सिजन 1 ताका काम गर्दाखेरि चाहिँ अघि हजुरले भनेको जस्तै एउटा इभेन्टमा एउटा सानो 10-15 मिनटको स्लटमा चाहिँ कमेडियनहरूलाई प्रयोग गर्ने गरिन्थ्यो। त्यो खाना खाँदाखेरि अचार खाएको जस्तो गरेर चाहिँ युज गरिन्थ्यो भने अब यो कमेडी च्याम्पियन आइसकेपछि चाहिँ यो क्षेत्र स्ट्यान्डअप कमेडी नै आफैमा व्यावसायिक हुँदै गएको छ। र हाम्रो कमेडीको मात्रै जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ उहाँहरूको मात्रै छुट्टै देशमा तथा विदेशमा यस्ता किसिमका टुरहरू हुने गरेका छन्, जसमा चाहिँ प्योरली कमेडीको मात्रै टुर हुने गरेको छ। र एउटा समय चाहिँ के थियो भने एउटा कमेडियनले अथवा जसले चाहिँ कमेडी गरेर आफ्नो गुजारा चलाउँछु भन्ने मान्छेले केही न केही अरू पेसाहरू अँगाल्नुपर्ने आवश्यकता थियो भने अहिले चाहिँ त्यो आवश्यकता हटेर गएको छ। यो आफैमा एउटा सफलता हो, तर अब गर्न त धेरै नै बाँकी छ। हामीले प्रयास चाहिँ गरिरहेछौँ आगामी दिनमा अझै आर्थिक रूपमा बलियो बनाउन सकियोस् कलाकारहरूलाई भनेर अझै वेल म्यानेज हुन चाहिँ बाँकी छ। तर एक लेभलको म्यानेजमेन्ट चाहिँ देखिएको छ। अहिले पछिल्लो समय जति पनि कमेडी च्याम्पियनको हाम्रो कार्यक्रमहरू हुन्छ, इन्डिपेन्डेन्टली प्योर कमेडी मात्रै कार्यक्रम हुन्छ। जस्तो हामीले एकचोटि अब हाँस्छ अमेरिका भन्ने गऱ्यौँ, त्यसपछि अब हाँस्छ अस्ट्रेलिया भनेर गऱ्यौँ र आगामी दिनमा फेरि अस्ट्रेलियामा comedy night with champion live from Australia भन्ने प्लान गर्दैछौँ होइन। यी सबै चिजहरू चाहिँ किन भयो त भन्दाखेरि नि एउटा समूहको आँटले, हिम्मतले भयो। अब नयाँ चिज दिनलाई त अलिकति समय लागिहाल्छ होइन, एउटा निश्चित समय चाहिँ लाग्यो। तर पछिल्लो समय पछिल्लो पुस्ताका कमेडियनहरू आफूलाई मन परेको काम गरेर राजधानीमा बाँच्न सक्ने हुनुभएको छ र त्यसलाई सफलतै मान्नुपर्छ होला मेरो विचारमा।
हामीले थाहा पाउँदा पनि अरू अरू खालको कार्यक्रम हुन्थ्यो, साङ्गीतिक कार्यक्रमहरू हुँदा हैन, कलाकारहरू, साङ्गीतिक क्षेत्रका कलाकारहरूको कार्यक्रममा पनि एकजना दुईजना हास्य कलाकारहरूलाई छेउमा राखेर लाने चलन थियो। हामीले थाहा पाउँदाखेरि पनि यतैतिर कार्यक्रम गर्दाखेरि पनि हास्य व्यङ्ग्य गर्ने मान्छे एकजना चाहिन्छ है भन्थ्यौँ हामी पनि। त्यो धेरै पनि भएको छैन, 8-10 वर्ष अगाडिसम्म पनि यो ट्रेन्ड थियो। तर अहिले एक प्रकारले एउटा सम्मानित ढङ्गले हास्य व्यङ्ग्य गरेर मात्रै, हास्य व्यङ्ग्यका सिङ्गो कार्यक्रम गरेर अब तपाईँले भन्नुभयो ठुलो ठुलो देशमा नेपाली भाषामा हैन, नेपाली भाषामा कमेडी गरेर हाम्रो कलाकारहरूले नेपाली भाषामा कमेडी गर्ने मान्छेहरू छन्, नेपाली कला क्षेत्रमा कमेडी गर्न सक्ने मान्छेहरू छन् भनेर आए, त्यो संसारलाई देखाएको यो त महत्त्वपूर्ण चिज हो नि त हैन। यसो भएकोले गर्दाखेरि यसमा तपाईँहरूको योगदान रहेकै छ। र अहिले हेर्दाखेरि अब हास्य व्यङ्ग्यका कलाकारहरू पनि एउटा के भने एउटा कलाकार हुन् हैन, कलाकार हुन् भन्ने गरी त्योभन्दा अगाडि त कलाकार होइन कि हास्य कलाकारै भनिन्थ्यो नि त हैन। अहिले हास्य कलाकार भनिराख्नु परेन, कमेडी गर्न सक्ने मान्छे अहिले अब कलाकार हो हैन, कलाकारको रूपमा आउन सके। अब तपाईँको चलचित्र क्षेत्र पनि तपाईँले बुझ्नु भएको छ, काम पनि गर्नुभएको छ, धेरै काम गर्नुभएको छ, म्युजिक भिडियोदेखि लिएर ठुलो सिनेमा बनाउनु भएको छ, निर्देशनै गर्नुभएको छ, निर्माण गर्नुभएको छ। यसो हुँदाखेरि चलचित्रको वर्तमान अवस्था चाहिँ के लाग्छ तपाईँलाई यतिखेर?
नेपाली चलचित्रको अहिले पछिल्लो समय चाहिँ एकदम राम्रो समय छ, यो गोल्डन एरा नै छ। अब कुनै समयमा चाहिँ के हुन्थ्यो भने वर्षमा 100वटा सिनेमाहरू बन्यो भनेदेखि चाहिँ 95% चाहिँ फेलियर रेट देखिन्थ्यो। 95% सिनेमाले चाहिँ आफ्नो लगानी सुरक्षित नगरेका कुराहरू देखिन्थ्यो भने पछिल्लो समय चाहिँ त्यो अलिकति इम्प्रुभ भएर महिनामा एउटा जस्तो सिनेमा, एक वर्षमा 12, 13, 14, 15वटै सिनेमा पनि व्यावसायिक रूपमा सफल हुने गरेका छन् पछिल्लो समय चाहिँ। त्यो चाहिँ कन्टेन्ट ड्रिभन भएर हो। अनि प्लस विभिन्न क्षेत्रका साथीहरू हाम्रो फिल्डमा आएर होइन विभिन्न किसिमका भूमिबाट आउनु भएको छ र उहाँहरूले आफ्ना क्षेत्रका कथाहरू भन्दाखेरि चाहिँ दर्शकहरूले रुचाइदिने, हलमा गएर हेरिदिने, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एक किसिमको माहौल बनेको छ, राम्रो पनि भएको छ आर्थिक रूपमा पनि। र केही हाम्रा भन्नै पर्ने कथाहरू, विभिन्न गाउँका कथाहरू, विभिन्न जात जातिका कथाहरू, विभिन्न क्षेत्रका कथाहरू चाहिँ फरक फरक ढङ्गले प्रस्तुत हुँदाखेरि त्यो क्षेत्रको लागि त रमाइलो लाग्ने भइहाल्यो, बाँकी क्षेत्रकोले पनि हेर्दाखेरि एक किसिमको रमाइलो लागेको अथवा त्यो जातिको कथा त छँदैछ, अरू जातिले हेर्दाखेरि रमाइलो लागेको कारणले गर्दाखेरि चाहिँ अहिले चलचित्रमा एक किसिमको राम्रो नतिजाहरू दिन थालिएको छ। अब कुनै समय चाहिँ चलचित्रमा के हुन्थ्यो भने हाइपोथेटिकल स्टोरी बनाउने कल्पना गरिन्थ्यो, बलिउडबाट अथवा हलिउडबाट उता चलिरहेका जस्ता कथाहरू चाहिँ साभार गरेर सिनेमा बनाउँदाखेरि चाहिँ खासै सफलता पाइएको थिएन। तर जुन समयदेखि हामीले आफ्ना कथाहरू भन्न थाल्यौँ, आफ्ना कुराहरू राख्न थाल्यौँ, आफ्ना समाजहरू चाहिँ सिनेमाबाट बोल्न थाल्यौँ, त्यसपछि चाहिँ सफलताको रेसियो अलिकति बढेको छ। अब तर यसमा पनि त्यही हो, यसमा पनि नेपाल सरकारले उद्योगको मान्यता डकुमेन्टमा दिएको तर त्यसलाई व्यवहारमा नउतारेको कारणले गर्दाखेरि चाहिँ त्यसमा पनि लिगल काम गर्नको लागि चाहिँ आर्थिक रूपमा सम्पन्न हुनलाई बाँकी रहेका कानुनी झमेलाहरू त यथावतै छन्। अब ती बिस्तारै डकुमेन्टमा भनेको उद्योगको मान्यता चाहिँ व्यवहारमा उत्रिँदै गयो भने चलचित्र क्षेत्र मोर कर्पोरेट हुनेछ, अलिकति सभ्य हुनेछ। अनि त्यसपछि एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ काम भएको छैन अहिले। अहिले के छ भने सिनेमा बन्दाखेरि पनि व्यक्तिगत रूपमा चिया पसलमा डिल गरेर सिनेमाहरू धेरै बनिरहेको कारणले गर्दाखेरि चाहिँ त्यसले व्यावसायिक सफलता अथवा त्यसका लिगालिटिजहरूमा समस्या भइरहेछ। तर जुन बेलादेखि संस्थागत रूपमा सिनेमाहरू बन्न थाल्छन्, एउटा कर्पोरेट्सहरू चाहिँ सिनेमा मेकिङमा डेभलप हुँदै जान्छन्, त्यसले चाहिँ एक किसिमको नतिजाहरू दिन थालेको छ। जति मान्छेहरू व्यावसायिक रूपमा र कानुनी रूपमा चाहिँ दर्ता गरिएर काम गर्नेहरू, ट्याक्सेसनमा क्लियर भएर काम गर्नेहरू, आफ्नो आय व्ययहरू चाहिँ एज it is राख्ने जति पनि ब्यानरहरू हुनुहुन्छ उहाँहरू चाहिँ दिनानुदिन सफल पनि भइरहनु भएको छ र एउटा सेफ बिजनेसको रूपमा त्यसलाई ल्यान्ड गरिरहनु भएको छ। अब त्यो के भन्छ, रहरे रहरमा र लहडे लहरमा आएर सिनेमा बनाउने, मसँग 1.5-2 करोड रुपियाँ छ म एउटा फिल्म बनाउँछु भनेर चाहिँ कुनै विदाउट एनी प्लानिङ होमिने व्यक्तिहरूलाई चाहिँ डेफिनेटली सिनेमाले घाटा गरेको छ। तर एउटा अर्गनाइजेसनल स्ट्रक्चरमा रहेर होइन, कम्पनी दर्ता गरेर नेपाल सरकारको मातहतबाट बसेर काम गरेर प्रोजेक्टको एउटा प्रपर प्रोजेक्ट प्लानिङ गरेर चाहिँ सिनेमामा हात हाल्ने मान्छेहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले कथा पनि त्यस्तै छनौट गर्ने भए, कलाकारहरू त्यसरी नै लिने भए, ट्याक्सेसनमा त्यही रूपमा क्लियर हुने भए, मैले यो फिल्म बनाइसकेपछि मेरो लगानी चाहिँ यो सिनेमा उद्योगमा यति हुन्छ र यसको आरओआई रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ म यसरी सेक्योर गर्छु भनेर बिजनेस प्लानिङले छिर्ने मान्छेहरूले चाहिँ लगभग अहिले व्यावसायिक सफलता, आर्थिक सफलता पनि हासिल गरिरहेको स्थिति छ। तर यो अब यो प्लेटफर्म रेयरली पाइन्छ। यतिखेर हामीलाई लाइभमा पनि सरहरूले हेरिरहनु भएको होला, यो डाटाबेसमा पनि बस्ला। म यहीँबाट के आग्रह गर्न चाहन्छु भने पैसा छ भन्दैमा रहरमा सिनेमा नबनाऊ, किनभने रहरले कहिले पनि व्यापार हुँदैन। व्यापार चाहिँ प्रोजेक्ट प्लानिङले हुन्छ, होइन, प्रोजेक्टको प्रोजेक्सन कसरी बनाइन्छ त्यसले हुन्छ। किनभने कलाकारितालाई चाहिँ रहर मेटाउने उद्योगको रूपमा हेर्नु भएन, यसलाई पनि व्यवसायको रूपमा हेर्नु पर्यो, प्रपर प्लानिङ गर्नु पर्यो। जस्तो हामीले कमेडी च्याम्पियन बनाउँछौँ, हामीलाई कमेडी च्याम्पियनको एक वर्षमा हामीले 52वटा एपिसोड चाहिँ हाम्रो एउटा सिजन सिद्धिन्छ। हामीसँग 52वटा एपिसोड सिद्ध्याउनको लागि चाहिँ हाम्रो प्रोडक्सन कस्ट भन्छौँ हामीले चाहिँ, होइन, अब त्यसलाई व्यावसायिक रूपमा चाहिँ अपरेसन कस्ट अथवा total valuation of the project भन्ला। हामीसँग त्यो खर्च हुने पैसा पनि पहिले रेडी हुन्छ र त्यसको चाहिँ निश्चित रिटर्न चाहिँ कहाँबाट हुन्छ त भनेर चाहिँ हामीले त्यो निश्चित रिटर्नलाई पनि पहिल्यै सेक्योर गरेर काम गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म कमेडी च्याम्पियन यो पछिल्लो 5 वर्षमा हामीले 6वटा डिफ्रेन्ट प्रोग्रामहरू गरिसकेका छौँ। अब सुरुवात गर्दा जहिले पनि घाटा हुन्छ, यो हामीलाई पनि कमेडी च्याम्पियनको सिजन 1 सिजन 2 गर्दासम्म हामी लसै थियौँ, सिजन 3बाट हामीले काम सुरु गऱ्यौँ। अब भनौँ अर्काको स्टुडियो, अरूको लाइट, होइन, यो हजुरले राखेको सामान जस्तो यी यस्ता सबै सामानहरू चाहिँ हामी रेन्टल गर्थ्यौँ सिजन 1 स्टार्ट गर्दा भने अहिले हाम्रो आफ्नो स्टुडियो छ, आफ्नो लाइटका सामानहरू छन्, होइन। हाम्रो संस्थाले एउटा हेल्दी अमाउन्टको प्रपर्टी जोडिसकेको छ, हाम्रो आफ्नो स्टुडियो छ, जग्गा लिजमा लिएर काम गरेका छौँ, आफ्नै भवनमा अफिस राखेको छौँ। भनिसकेपछि यो पछिल्लो 5 वर्षमा प्रपरली प्लान गरेर काम गर्दाखेरि चाहिँ एउटा रिजल्ट देखिएको छ। अनि त्यही भएर कलाकारिता पनि व्यापार नै हो। इन्भेस्टरले चाहिँ यो पनि बिजनेस हो, मैले हालेको पैसाको मुनाफा कति हुन्छ भनेर हिसाब गरिदिन थाल्नुभयो भनेदेखि चाहिँ एउटा निर्देशक, एउटा प्रोजेक्टको डिजाइन जसले गर्छ, प्रोजेक्ट हेड, उसलाई चाहिँ के हुन्छ भने बिजनेस प्लानिङ गर्न सहज हुन्छ।
यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले भन्नुभयो।
तर
वास्तवमा लगानी गर्ने भएदेखि चाहिँ लगानी गरिसकेपछि रिटर्न चाहिँ यसरी आउँछ होइन, यो ठाउँबाट यसरी रिटर्न आउँछ, यति रिटर्न आउँछ भन्ने चाहिँ पनि बुझ्नु पऱ्यो होइन।
हजुर हजुर
मसँग पैसा छ, अब लगानी चाहिँ गर्ने हो, लगानी गरेपछि भइहाल्छ, बनाएपछि त भइहाल्छ।
हजुर
अब धेरै मान्छेले रहरको मान्छे, रहर गर्ने मान्छेले त गर्ने हो होइन, उसको चाहना नै कहाँ छ मात्रै भने निर्माण गर्ने हो सम्म हुन्छ।
हजुर हो
अब त्यो निर्माण गर्ने भन्दा पछाडि त उसले सोचेको पनि हुन्न, उसलाई थाहा पनि हुन्न होला, धेरै ज्ञान पनि नहोला। त्यो भएर कहीँ कतै त्यो के हुन्छ, डुब्ने सम्भावना पनि होला, त्यसो पनि होला। तपाईँले भनेको महत्त्वपूर्ण कुरा चाहिँ जस्तो तपाईँले आफैले गरेको पनि जस्तो 52वटा एपिसोड गर्दाखेरि हाम्रो लगानी यसरी हुन्छ र उठ्ने ठाउँ हाम्रो यो यो हो भन्ने तपाईँहरूलाई फिक्स छ, टुङ्गो छ होइन, कम्तीमा एउटा अनुमान छ।
हजुर हजुर।
तर अब अहिले धेरै चाहिँ सिनेमा बनाउने मान्छेहरू रिटर्न हुँदैन भन्ने छ। अब इन्डस्ट्री यो चलचित्र क्षेत्रलाई यतिखेर यो चाहिँ के छ, यसलाई उद्योगै भन्न सकिन्छ जस्तो कानुनी होइन कि व्यावहारिक रूपमा नि?
अब व्यवहारिक रूपमा उद्योग हो यो सर, होइन, यो उद्योग हो। तर के छ भने यो लहर र रहरबाट आउने सरहरूको चाहिँ खराब अनुभवले गर्दाखेरि चाहिँ थोरै ब्याड इन्फ्लुएन्सहरू भएको छ। जस्तो म यसमा एउटा इक्जाम्पल दिन्छु, यो उद्योग वाणिज्य महासङ्घले पनि गरेको भनेपछि यहाँ त प्रायः जसो बिजनेस ओनर्सहरू नै यो कार्यक्रमसँग एसोसिएट हुनुहुन्छ, महोत्सवसँग। जस्तो एउटा हामीले रेडिमेड पसल खोल्यौँ नि त बेलबारी चोकमा। रेडिमेड पसल खोल्दाखेरि के हुन्छ भने पहिला सुरुमा हामीले सटर अथवा त्यो घर रेन्टल लिन्छौँ, त्यसपछि त्यहाँभित्रमा 50-60 लाख रुपियाँको डेकोरेसन गर्छौँ होला, अर्को 50-60 लाख रुपियाँको हामीले सामान हाल्छौँ होला। हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति भयो त भन्दा 1 करोड रुपियाँ एउटा रेडिमेड पसल खोल्नलाई लाग्यो। त्यो 1 करोड एकै वर्षमा त उठ्दैन नि सर, उठ्छ त उठ्दैन नि त।
हो।
त्यसले बिजनेसलाई क्यापिटलाइज गर्दै लिएर जान्छ र एउटा सर्टेन समयपछि लगानी उठाएर नेट प्रफिट दिन थाल्छ भनेर त्यो व्यापारमा हामी जसरी प्रिपेयर हुन्छौँ नि, सिनेमामा पनि त्यसरी नै प्रिपेयर हुनु पर्यो। सिनेमा पनि आज 2 करोड खर्च गर्ने बित्तिकै पर्सि 4 करोड आइहाल्छ, रिलिजको पर्सि पल्ट भनेर सोच्नु भएन। यो पनि लिगेसीको मार्केट हो। जसरी त्यो रेडिमेड वेयरले राम्रा टी सर्ट, राम्रा जिन्सहरू एकजना दुईजनालाई बेच्दै त्यो दुईजनाबाट चारजना बनाउँछ, चारजनाबाट आठजना, आठबाट 16, 16बाट 32 बनाउँछ नि आफ्नो कस्टमरलाई गुड प्रडक्ट दिएर। त्यसै गरी हामीले पनि पहिलो सिनेमा 50 जनाले हेरेर तारिफ गरिदियो भने अर्कोचोटि उसले 100 जना पठाउँछ क्या दोस्रो सिनेमामा। त्यही भएर म कहाँ चाहिँ कहिलेकाहीँ लगानी गर्छु भनेर इच्छुक भएर आउने जो साथीभाइ सरहरूलाई म के सोध्छु भने हजुरको कति वर्षको प्लान हो भनेर सोध्छु क्या। यो आजको भोलि हुने चिज होइन। यहाँ त झन् ग्राहक बनाउन बहुत गाह्रो छ।
हो।
तपाईँले पर्दामा वर्षौँसम्म ट्रिटमेन्ट गरिसकेपछि उहाँहरूलाई खुसी बनाइसकेपछि यो मान्छेले चाहिँ गतिलो प्रोडक्ट दिन्छ है हामीलाई टेलिभिजनको पर्दामा अथवा सिनेमाको पर्दामा भनिसकेपछि मात्रै त्यो फिल्म रिलिज भएको दिन हाउसफुल हुने हो क्या। अनि त्यो पुग्नलाई चाहिँ कहिलेकाहीँ 2टा 3टा 4वटा सिनेमा पनि लाग्न सक्छ नि त। तपाईँले सिनेमा राम्रो बनाउनु भयो अथवा मैले टिभी सो राम्रो बनाएँ, दर्शकले डे वानबाटै 10 लाखले हेरिदिन्छन् अथवा डे वानमै मेरो पहिलो सो हाउसफुल हुन्छ भन्ने हुँदैन सर, होइन। त्यो चाहिँ के हुन्छ नि माउथ पब्लिसिटी, एकपछि अर्को, यो पनि चेन बिजनेस नै हो भनेर बुझिदिनु भयो र एउटा प्रपर प्लान गरेर चाहिँ म चलचित्रको राम्रो व्यवसायी हुन्छु भन्नुभयो भने चाहिँ उहाँ सफल हुनुहुन्छ। तर के छ भने कहिलेकाहीँ यो चलेका फिल्महरू हुन्छ नि, छक्का पन्जाले त 23 करोड कमायो अरे, पूर्णबहादुरको सारङ्गीले 52 करोड कमायो अरे भनेर छिर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई नतिजा दिँदैन। किनभने छक्का पन्जा टिमले किन कमाइरहेछ भन्दा उनीहरूले 30 वर्ष यो क्षेत्रमा काम गरेर आफ्नो दर्शक बनाइसक्नु भएको छ। उहाँहरूको फिक्स अडियन्स हुनुहुन्छ। शुक्रबार सिनेमा रिलिज हुने बित्तिकै टिकट काटिदिने दर्शक छन्, त्यही भएर व्यवसाय 22 करोड 25 करोड 30 करोडको हुन्छ उहाँहरूको। पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमा बनाउने टिमले पनि 7औं 8औं सिनेमामा गएर त्यो सफलता हासिल गरे हो। होला उहाँहरूले जुन रूपले कमाउनु भयो 5वटा 6वटा फिल्मको लस एकैचोटि उठाइदिनु भयो होला होइन। तर यो चाहिँ के त हो भन्दाखेरि चाहिँ दर्शकको मन जितिसकेपछि हुने व्यापार हो। त्यही भएर कहिलेकाहीँ त्यसमा समय लाग्छ भनेर बुझिदिनु भयो भने डेफिनेटली कर्पोरेट हुन्छ। अनि
यसले पनि सङ्घर्ष चाहिँ माग्छ होइन, यसले पनि धैर्य माग्छ।
जहाँ पनि तपाईँसँग दुईवटा चिज माग्छ, एउटा तपाईँको मेहनत, तपाईँ कतिको त्यो कामलाई लिएर मेहनत गर्न सक्नुहुन्छ। अनि हाम्रो फिल्डमा जागिर खाने अनुमति कसैलाई पनि छैन। हाम्रो यो चलचित्र क्षेत्रमा जागिर खायो म 10 to 5 को ड्युटी सिद्ध्याएँ भन्ने मान्छे कहिले पनि सफल हुँदैन। उसको मनबाट आउनुपर्छ एउटा कलाकारिता, सिनेमा मेकिङ जे भए पनि होइन, एउटा त्यो भयो। अनि अर्को भनेको दर्शकको माया हो। तपाईँले जतिसुकै राम्रो काम गर्नुहोस् तर दर्शकले रुचाइदिनु भएन भने हामीले त्यसको नतिजा खोज्ने हामीले अधिकार राख्दैनौँ। त्यो काम खराब रहेछ, मेरो 10 जनाले पनि हेरिदिनु भएन भनेर स्वीकार्नै पर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा चिज गर्न सक्यो भने अवश्य पनि सफल भइन्छ। अनि मेन त अघि मैले भनिहालेँ, बिजनेस प्लानिङ सही हुनु पर्यो। लगानी गर्ने मान्छेको इन्भेस्ट गर्दाखेरि यो रेडिमेड वेयर के अरे हाउस खोले जस्तै हो भनेर बुझ्नु पर्यो। कुनै ठाउँमा जग्गा किनेर प्लटिङ गरेको जस्तै हो, जग्गा किनियो प्लटिङ गरेर बेच्न 3 वर्ष पनि लाग्न सक्छ भनेर प्रिपेयर हुनु पर्यो होइन। तर मनोरञ्जनमा कमाउन मन छ भनेदेखि चाहिँ पहिला सुरुमा दर्शक कमाउनलाई चाहिँ कति समय लाग्न सक्छ त्यसमा चाहिँ मेन्टल्ली प्रिपेयर हुनु पर्यो।
जब चाहिँ बलियो बनाउनु पर्यो त्यहाँ पनि।
हजुर, डेफिनेटली।
यसो बुझ्दाखेरि त सिनेमा बनाउनलाई कति समय लाग्छ? 1-1.5 महिना लाग्छ। 1-1.5 महिनामा त स्टारै भइहालिन्छ, कलाकार भइहालिन्छ होइन, अथवा राम्रो राम्रो कलाकार लिएपछि भइहाल्छ, म इस्टाब्लिस भइहाल्छु अथवा म निर्देशकै भइहाल्छु, राम्रो भइहाल्छु अथवा निर्माता भइहाल्छु ले पनि काम गर्दैन।
गर्दैन।
जसरी अरू व्यवसायमा, अरू उद्योग धन्दामा, उद्यमशीलतामा जसरी धैर्य चाहिन्छ, त्यसको ज्ञान पनि चाहिन्छ, त्यसको कला पनि चाहिन्छ, सिनेमा पनि चाहिन्छ। अहिले यो पछि यतिखेर चाहिँ भनौँ न, यो गएको 5-7 वर्षमा हेर्दाखेरि नेपाली सिनेमामा दर्शक अलिक कम गएको, तपाईँले अघि भने जस्तै त्यो खास खास कलाकारहरूको खास खास सिनेमाभन्दा अरूमा नेपाली दर्शकहरू नगएको। अहिले अझ यो अब ह्यान्ड डिभाइसमा जब मान्छेले सबै कुरा हेर्न थालिसकेपछि 2-2.5 घन्टा बसेर सिनेमा नहेर्ने देखिन्छ एकापट्टि, तर विदेशी फिल्म फेरि हाम्रो देशमा चल्छ, थुप्रै पैसा लिएर जान्छ।
हजुर,
होइन? नेपाली फिल्ममा मान्छे जाँदैन, थाहै पाइन्न, तर विदेशी सिनेमा फेरि यहीँ आउँछ, तर उसले चाहिँ फेरि पैसा लिएर जान्छ। यसमा चाहिँ के हुन्छ, हाम्रो त्यो मेकिङमा डिफ्रेन्ट भएर हो कि अरू के के छ यसमा चाहिँ?
यो विषयमा चाहिँ मलाई के लाग्छ भने स्रष्टाहरू आफै सिरियस हुनुपर्छ। किनभने ग्लोबल मार्केट हो, सबैको हात हातमा इन्टरनेट छ, युट्युब छ, दुनियाँभरि बनेका प्रोडक्टहरू हामीले चाहिँ डिभाइसमा हेर्न पाइरहेछौँ। अनि हामीले त्यहाँ कम्पिटिसन गर्नै पर्छ। हाम्रो जुन किसिमको इन्फ्रास्ट्रक्चर छ होइन, जुन किसिमको हामीसँग स्रोत साधनहरू छन्, तिनै स्रोत साधन प्रयोग गरेर त्यहाँ फाइट गर्ने नै हिम्मत राख्नुपर्छ।
यो चाहिँ विदेशी सिनेमाले चाहिँ राम्रो काम गरे, उनीहरूले धेरै पैसा लगे भनेर चाहिँ हामी सिरियस हुनुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। किन भन्दाखेरि चाहिँ कुनै पनि विदेशी सिनेमाले नेपालमा 20 करोडभन्दा माथिको व्यापार गरेको डाटा मसँग चाहिँ छैन सर। 20 करोडभन्दा माथिको बिजनेस चाहिँ नेपाली चाहिँ नेपालभित्रै गरेको डाटा मसँग छैन। तर नेपाली सिनेमा चाहिँ 6-7 वटाले 20 करोडभन्दा माथिको व्यापार गरिसके, एउटा सिनेमाले 50 करोडभन्दा बढीको व्यापार गरिसक्यो भनेको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपाली दर्शकलाई नेपाली सिनेमाकै माया छ, तर हामीले गतिलो सिनेमा पस्किँदा मात्रै हेरिदिनुहुन्छ क्या उहाँहरूले। हामी निर्गतिलो प्रोडक्ट लिएर जान्छौँ र नेपाली सिनेमा माया गरेर हेरिदिनुहोस् भनेर हुँदैन। जस्तो मैले युट्युबमा हाल्ने कार्यक्रम कमेडी नाइट विथ च्याम्पियन, जुन कमेडी क्लब अथवा कमेडी च्याम्पियन जुन हामीले हाल्छौँ, मैले धेरै दुःख गरेको छु हजुर हेरिदिनु पर्यो भनेर उहाँहरूले हेर्नुहुन्न, किनभने उहाँहरूसँग त्यति समय छैन दर्शकहरूसँग। मैले त्यो गतिलो जोकै भन्नुपर्छ त्यहाँ। मेरो जति पनि साथीभाइहरू हुनुहुन्छ मसँग काम गर्ने, उहाँहरूले राम्रो कन्टेन्ट प्रेजेन्ट गर्नुभएको छैन भने एउटा नेपालीलाई त्यति पनि फुर्सद छैन कि मायाको लागि मेरो कार्यक्रम हेरिदियोस् भनेर एक्सपेक्टेसन मैले राख्न मिल्दैन।
सहानुभूतिले मात्रै चाहिँ अब चल्न गाह्रो हुन्छ, सहानुभूतिले मात्रै।
कहिले पनि हुँदैन, त्यो चाहिँ चल्न गाह्रो हुन्छ। यो कुनै कुनै समयमा थियो, जस्तो 2042 सालमा टिभी अनाउन्स हुँदाखेरि चाहिँ सहानुभूतिले हामीले नेपाली टेलिभिजन हेऱ्यौँ होला। पहिलो सिनेमा माइती घर अथवा त्योभन्दा अझै अगाडि भारतीय टेक्निसियन युज गरेर बनाइएको सिनेमामा पनि हामीले सहानुभूतिले हेऱ्यौँ होला। अथवा 10 वर्ष अगाडिसम्म पनि जुन समयमा लाउरे अथवा दर्पण छाया जस्ता सिनेमाहरू बनाएको थियो, त्यो बेला पनि सहानुभूतिले हेऱ्यौँ होला सिनेमा। तर अब अहिले हामीलाई त्यो अधिकार छैन, किनभने मल्टिप्लेक्सेसहरू बनेका छन्, हलिउडदेखि बलिउडसम्मका सिनेमा छन्। जस्तो अहिले नै नेपाली सिनेमा घरमा हेर्नुभयो भने अवतार जस्तो होइन 1600 मिलियनमा बनेको फिल्म पनि चलिरहेको छ, बलिउडको धुरन्धर भन्ने फिल्म, एउटा प्रवासको राजा साहब भन्ने फिल्म पनि चलिरहेछ र त्यसमा नेपाली फिल्म पनि चलिरहेछ। अब हामीसँग उनीहरूसँग भिड्न बाहेक हामीसँग उपाय छैन र हामी उनीहरूसँग कुन विषयमा चाहिँ भिड्न सक्छौँ त भन्दा हाम्रा समाजका कथाहरू, जहाँ चाहिँ हामी प्राविधिक रूपमा सक्षम हुन जरुरी छैन, हाम्रा कथाहरू मात्रै देखाए पुग्छ। हाम्रा जुन ओरिजिनल स्टोरीहरू चाहिँ खिच्नको लागि हामीलाई त्यति धेरै खर्च पनि लाग्दैन, अनि हाम्रा कथाहरू हामीले देखाएको पनि छैनौँ फेरि। त्यसले गर्दाखेरि चाहिँ बाँकी नै छन्।
हाम्रा कथाहरू बाँकी नै छन्।
जस्तो भनौँ न, त्यो हामी लार्जर देन लाइफ सिनेमाको परिकल्पना गर्छौँ नि, हामीले कहिले सोचेको छौँ त जङ्गबहादुरले चाहिँ आफ्नो मामालाई हराएर आफू चाहिँ श्री 3 अनाउन्स गर्दासम्मको एउटा स्टोरीमा फिल्म बनायो भने त केजिएफ जस्तै ग्याङ्स्टर फिल्म त बन्छ नि त। उनले पनि सबैलाई सखाप पारेर आफूलाई अगाडि लिएर आएको हो नि त। त्यहाँसम्म त्यो प्राविधिक रूपमा त्यहाँ पुग्नभन्दा अगाडि हाम्रो गाउँघरका सोल्टी सोल्टिनीका बिहेका कथाहरू अहिले रामबाबु गुरुङजीले देखाइरहनु भएको छ। अनि काठमाडौँमा बस्दाखेरि सङ्घर्ष गर्दाका कथाहरू प्रदीप भट्टराईले देखाइरहनु भएको छ। गाउँघरमा हुने राजनीतिक उतार चढाव अथवा विभिन्न विषय होइन, त्यो माओवादी जनयुद्धका असरहरूका बारेमा अथवा श्रीमान विदेश जाने कथामा दीपक राजगिरीले सिनेमा बनाइरहनु भएको छ। ती सिनेमाहरू चलिरहेछन् किनभने ती हाम्रा गाउँघरका कथाहरू हुन्। हामीलाई हेर्ने बित्तिकै, झट्ट हेर्ने बित्तिकै हो यो त हाम्रो समाज हो भन्ने लाग्छ नि त। त्यही भएर ती सिनेमाहरू सफल भएको छन्। यी जति पनि सिनेमाको नाम लिए यी सबै 15 करोडभन्दा माथिको व्यापार गर्ने सिनेमाहरू हुन् नेपाली सिनेमा बजारमा। त्यस कारणले हामीले आफ्ना कथाहरू जुन सस्तोमा देखाउन सकिन्छ, हाम्रो बजेटमा बनाउन सकिन्छ, ती कथाहरू राम्रो तरिकाले देखाउँदै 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 भोलिको दिनमा ठुलो बजेटसम्म चाहिँ हामी पुग्न सक्छौँ। अब आजको आजै हामीले चाहिँ 500 करोडमा बनेको सिनेमा के अरे केजिएफसँग भिड्न त सक्दैनौँ, किनभने हामी त 50-60 लाखमा एकदम धेरै बजेट भयो भने हाम्रो 3.5 करोड बजेट हुन्छ होइन। त्यहाँ हाम्रो 3.5 करोडमा बनेको सिनेमा अहिले हलमा हेर्नु न 350 करोडमा बनेको धुरन्धर, दुईवटा भिडाउनु परिरहेछ। तर के चाहिँ हुन्छ भन्दा हाम्रो 3.5 करोडमा चाहिँ खोटाङको चाहिँ साह्रै मिठो कथा बन्छ क्या फेरि। अनि त्यो खोटाङको कथा चाहिँ ताप्लेजुङकोलाई पनि मनपर्छ, जुम्लाकोलाई पनि मनपर्छ, सुर्खेतकोलाई पनि मनपर्छ, हामी बेलबारीकोलाई पनि मनपर्छ क्या, किनभने ती कथाहरू देखाउन बाँकी छ। त्यही भएर अहिले हजुरहरूले पछिल्लो समय हेर्नुभयो भने मिठो मिठो कथामा फिल्म बन्छ। हेर्नु त पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् होइन, त्यति नै मिठो कथामा बन्यो। अस्ति भर्खर परान भन्ने एउटा सिनेमा आयो, त्यो पनि उति नै मिठो कथामा बन्यो होइन। त्यो सहर गएका विदेश गएका छोराछोरीहरूसँगको बाबुआमाको कनेक्सन जुन हाम्रो समाजको विद्यमान स्टोरी हो, त्यो स्टोरीमा बनाउँदा त्यो फिल्मले 20 करोडभन्दा माथिको चाहिँ नेपाली के अरे सिनेमा बजारमा व्यवसाय गर्यो, जुनमा चाहिँ हलिउड र बलिउडको फिल्म अहिलेसम्म मेरो जानकारीमा चाहिँ छैन, कुनै पुगेको पनि हुनसक्छ, तर उनीहरूको डाटा त केलाएर हेरिँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रा कथाहरू भन्न थालियो भने सिनेमाहरू चल्छन्। हाम्रा कथाहरू निकाल्नु पर्यो र त्यसलाई मिठो तरिकाले प्राविधिक रूपमा चाहिँ सक्षम हुने गरी चाहिँ देखाउनु पर्यो, टेक्निकल्ली पनि वेल मेड हुनु पर्यो। त्यो भयो भने अवश्य पनि सिनेमाहरू चल्छन् र अहिलेसम्म चलि पनि रहेछन् सर।
अब जस्तो यो हाम्रो विषय
हजुर,
चलचित्रले धेरै कुरा गर्छ।
हैन, चलचित्रले धेरै कुरा गर्छ। कुनै पनि राष्ट्रको इतिहासलाई जीवित राख्नेदेखि लिएर त्यो इतिहासलाई फैलाउने, पढाउने, बुझाउने, हैन, इतिहास त आफ्नो इतिहास त मान्छेले जान्नु आवश्यक पनि छ। त्यो बुझाउने कुरामा पनि चलचित्रले गर्छ। इतिहासदेखि लिएर समाज बुझाउने अरू धेरै धेरै कुराहरू चलचित्रले गर्छ। अब व्यवसाय नै भइसकेपछि मान्छेलाई एउटा राम्रो जीवन पनि दिन्छ। त यसमा यो हाम्रो विषय जुन छ चलचित्रबाट ग्रामीण समृद्धि भन्ने, यसले समृद्धि अहिले हाम्रो राष्ट्रिय नारा नै हो, हैन। हाम्रो मात्र होइन, जुनसुकै राष्ट्रको पनि समृद्धशाली राष्ट्रको पनि फेरि पनि नारा त समृद्ध नै हो, भएको भन्दा थप समृद्धि नै हो। र हाम्रो कन्टेक्स्टमा अहिलेको हाम्रो परिप्रेक्ष्यमा चाहिँ जस्तो नेपाली चलचित्रबाट ग्रामीण समृद्धिमा कतिको योगदान हुनसक्छ, यसका लागि चाहिँ जस्तो चलचित्रले के गर्नुपर्छ, समाजले के गर्नुपर्छ होला, अथवा अहिले सरकार तह तहका सरकारहरू छन्, सरकारहरूले के गर्नुपर्छ होला, यसमा चाहिँ तपाईँको के छ विचार?
यो पोइन्टमा चाहिँ जस्तो दुईटा बुँदाहरू एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो चलचित्रले दुईवटा कुरा गर्छ यो मनोरञ्जन क्षेत्रले, चलचित्र अथवा गीत सङ्गीत अथवा टेलिभिजन कार्यक्रमले। पहिलो काम चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिन सक्छ एउटा चलचित्रले। जस्तो त्यो चलचित्रको छायाङ्कन गर्ने ठाउँहरू यदि पर्यटकीय रूपमा सम्भावना भएका ठाउँहरू छन् भने त्यहाँ बढीभन्दा बढी चलचित्रहरू छायाङ्कन गर्न लगाउने अथवा टेलिभिजन सिरियलहरू छायाङ्कन गर्न लगाउने, त्यहाँको सुन्दरताहरू पर्दामा देखाएर त्यसलाई आन्तरिक पर्यटकलाई चाहिँ आकर्षित गर्नको लागि त्यसले एक किसिमको टेवा पुर्याउँछ। एउटा चाहिँ
त्यो पर्यटन मार्फत, होइन, चलचित्रले पर्यटन मार्फत एउटा सहयोग गर्यो।
पर्यटन मार्फत त्यो टेवा पुर्याउँछ।
हजुर,
अब त्यो बुँदामा काम गर्नको लागि चाहिँ स्थानीय सरकार, गाउँपालिका अथवा नगरपालिकामा पोलिसी मेकिङमा एकदमै राम्रो काम हुन जरुरी छ। किन भन्दाखेरि चाहिँ मैले भएको समस्या चाहिँ के छ भन्दाखेरि चलचित्र छायाङ्कनको अनुमति लिन गयो भनेदेखि यति धेरै टेबल र कोठाहरू घुमाइन्छ कि त्यो झर्को लागेर बरु स्टुडियोमै सेट बनाएर गरिदिन्छु भने जस्तो हुन्छ। त्यो चिजबाट चाहिँ स्थानीय सरकार माथि उठ्नुभयो भने यसले हाम्रो आन्तरिक पर्यटनलाई बढावा दिने हो भनेर उहाँहरू माइन्डसेटमा हुनुभयो अनि चलचित्र मेकरलाई फेसिलिटेट गरिदिन थाल्नुभयो भनेदेखि चाहिँ त्यसले डेफिनेटली नै आन्तरिक पर्यटनलाई बढावा दिन्छ। हेर्नु सर, यसमा म एउटा इक्जाम्पल भन्छु। नेपाली सिनेमाहरू अप्पर मुस्ताङमा सुटिङ हुन थालिसकेपछि त्यहाँ जानेको सङ्ख्या बढ्यो, त्यहाँ पुग्ने मान्छेहरूको सङ्ख्या धेरै बढ्यो, किनभने त्यो सुन्दरतालाई सिनेमा मार्फत देखाइयो।
डेफिनेटली।
त्यसले गर्दाखेरि चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ जानेहरूको सङ्ख्या एकदमै धेरै बढ्यो। एउटा सिनेमाको, कुन सिनेमाको गीत हो चाहिँ थाहा छैन, रारामा खिचिसकेपछि रारामा मान्छेहरूको फुटफल बढी भयो होइन। त्यसै गरी जस्तो हाम्रो बेलबारीमा छ नि त, जति पनि खिच्न सकिने ठाउँहरू छ होइन, त्यसलाई बढावा दिनको लागि के गर्ने त भन्दा बढीभन्दा बढी कलाकारहरूको उपस्थिति यो क्षेत्रमा हुनु पर्यो। बढीभन्दा बढी यहाँका सुन्दरताहरू अथवा यहाँ छायाङ्कन गर्दाखेरि चाहिँ सिनेमा मेकरलाई के के सजिलो हुन्छ त्यो अनुसारको पोलिसी मेकिङ हुनु पर्यो। अनि त्यो भइसकेपछि एउटा दृश्य कैद हुन्छ, पर्दामा देखिन्छ, अनि यो सुन्दर ठाउँ चाहिँ पूर्व आएको बेलामा एकचोटि छिर्न पर्छ। जस्तो बेतना सिमसारको एकचोटि एकदम धेरै राम्रो भएको थियो, म काठमाडौँ बसेर पनि हेर्थेँ, त्यसको सोसियल मिडियामा एकदमै राम्रो प्रमोसन भएको थियो, एउटा दुईवटा गानाहरू सुटिङ भएको थियो। म आफू पनि हेरेर मेरो आफ्नो ठाउँ इम्प्रेसिभ लागेर एकचोटि छिरेको छु क्या। भनेको म एक दिन त त्यहाँ छिरेँ नि त होइन, मैले सर्टेन बिजनेस दिएँ होला त्यहाँको पसलेलाई, त्यहाँ गएर चटपटे खाइयो, पानीपुरी खाइयो होला, त्यहाँ टिकट काटियो होइन, 5-7 जनाको ग्रुप थियौँ हामीले, एक लेभलको बिजनेस गऱ्यौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आन्तरिक पर्यटनलाई त्यसले डेफिनेटली प्रवर्धन गर्छ। तर पोलिसी मेकिङमा एकदमै ठुलो समस्या छ हाम्रो चाहिँ। हाम्रो अनुमति लिनको लागि यति धेरै धाउनुपर्छ कि त्यो झर्को लागेर बरु यतिको सेट त म स्टुडियोमै बनाइदिन्छु भन्ने लेभलसम्म पुगिन्छ।
अब अनुमति त फेरि अब अहिले त स्थानीय तह धेरै भएपछि सबै ठाउँमा लिनु पऱ्यो फेरि, होइन।
त्यसमा चाहिँ काम हुन जरुरी छ। हजुर, सबैतिर लिनु पर्यो।
अब बरु पहिले माथि कतै लिँदाखेरि हुन्थ्यो होला, मैले फल्ला ठाउँबाट लिइसकेको छु अनुमति, मैले यहाँ पाउँछु भनिन्थ्यो होला।
हजुर, हो,
अब अहिले त्यो एक प्रकारको त्यो सजिलो हुनुपर्ने कहीँ कहीँ कठिनाइ पनि हुनु हो।
कहीँ कहीँ भन्दा पनि लगभग लगभग धेरै नै कठिनाइ छ। जिम्मेवार कतिपय ठाउँमा त त्यसको जिम्मेवार को हो भन्ने पनि थाहा हुँदैन। एउटा पार्टिकुलर ठाउँमा हामीलाई सुट गर्न मन हुन्छ, अनि यो चाहिँ कसको मातहतमा छ त, कुन संस्थाको मातहतमा छ त, यो केन्द्र सरकारको छ कि स्थानीय सरकारको छ कि त्यहाँ गाउँपालिकामा छ कि ओडाले त्यसको डिल गर्छ कि भन्दाखेरि चाहिँ ती सबै कार्यालय घुम्दा पनि त्यो पार्टिकुलर ठाउँको डिल कसले गर्ने भन्ने थाहा हुँदैन सर। अनि त्यो अलमलका बिचमा चाहिँ त्यहाँ छायाङ्कन हुनै पाउँदैन, यस्तो अवस्था छ।
यो हाम्रो नयाँ अभ्यासमै छ राज्य पनि, त्यसको अप्ठ्यारो छ।
हजुर,
यति कुरा तपाईँले यहाँ राख्नुभयो।
हाम्रो संवाद सुनेपछि यसले त्यो क्षेत्रमा पनि हैन केही न केही सोच्न बाध्य बनाउला भन्ने पनि लाग्छ।
हजुर।
यसका लागि एक प्रकारले के भने स्थानीय तहले अथवा तत्त सरकारको तहले पहिले अन्वेषण गर्नै पर्यो एक प्रकारले होइन, हाम्रो यो यो ठाउँको यो यो सम्भावना छ, त्यो चाहिँ कम्तीमा थाहा हुनु पर्यो र उनीहरूले त्यसलाई बाहिर ल्याउनका लागि प्रयत्न पनि गर्नु पर्यो होइन।
हजुर
उनी प्रयत्न त पहिलो प्रयत्न उनीहरूको हुनु पर्यो। कम्तीमा स्थानीय तहले हाम्रो यो ठाउँ चाहिँ सिनेमालाई फिट हुन्छ, अब कुनै चाहिँ सिनेकर्मीलाई ल्याएर यो ठाउँ देखाइयो भने यसको प्रवर्धन गर्न सकिन्छ भन्ने गरी स्थानीय तहले अलिकति बुझिदिनु पर्यो, बुझ्यो भने राम्रो होइन।
हजुर हजुर। त्यो बुझ्यो भने चाहिँ धेरै सहज हुन्छ। अनि मेन चाहिँ डोमेस्टिक टुरिज्म नै हो हामीले खोज्ने भनेको। हाम्रो बेलबारी जस्तो सहरमा डोमेस्टिक टुरिज्मलाई डेभलप गर्न सकिन्छ, सम्भावना पनि छ। किनभने हामीसँग जस्तो यहाँ जङ्गलको छायाङ्कन गर्नलाई इनफ जङ्गल छ होइन। बेतना सिमसारमा एउटा राम्रो एउटा गीतको छायाङ्कन सिद्ध्याउन सकिन्छ, केही पार्टहरू त्यसको 20-25% सुट गर्न सकिन्छ। अब ठुल्ठुलो एक्सनको दृश्य सुट गर्नको लागि हामीसँग त्यही लेभलको जङ्गल छ होइन। तर के छ भन्दाखेरि चाहिँ यसको सही प्रवर्धन भएको छैन, त्यसको अनुमति कसले दिने भन्ने चिज पनि थाहा छैन। खिच्दा खिच्दै ड्रोन झारिदिउँ भन्दै पुलिस पुगिसक्छ, अनुमति छैन नि त हामीसँग होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय के छ भने यो विकेन्द्रीकरण त भएको छ होइन, तर समस्या के छ भने त्यो अधिकार, त्यसको राइट होल्डर को हो भन्ने नै थाहा छैन क्या, त्यसको अनुमति कसले दिने हो भन्ने किसिमको कन्फ्युजन पोलिसी मेकिङमा भएको कारणले गर्दाखेरि चाहिँ अनुमति लिन सकिँदैन। त्यसले गर्दा चाहिँ गाह्रो छ। जस्तो मैले बेलबारीको एउटा दृश्य चाहिँ म ड्रोनबाट कैद गर्छु है भने पनि त्यसको अनुमति कहाँ गएर लिने त मैले? कसैले त्यो रिस्क लिन मान्दैन। उसले उसको टाउकोमा हालिदिन्छ, उसले उसको टाउकोमा हालिदिन्छ, उसले उसको टाउकोमा हालिदिन्छ। अनि म काठमाडौँबाट आएको मान्छे कतिवटा कार्यालय धाउनु भनेर दिगदार लागेर अनि म फर्किन्छु।
तपाईँ त काम गर्न आएको हो नि त, अब त्यो खालको
त्यो एउटा सिचुएसन चाहिँ छ। त्यसको एउटा जिम्मेवारी चाहिँ कसले लिने, कसले चाहिँ अनुमति दिने। अब हुन त फेरि कतिपय गलत काम हुन्छ भनेर उहाँहरू जोगिनु पनि भएको हुनसक्छ, तर त्यसरी जोगिएर त पाइएन नि त। एउटा संस्थाबाट चिठी लिएर आएको हुन्छ, त्यो संस्थाले पछिल्ला के के काम गरेका छन् हेर्ने बित्तिकै त थाहा भइहाल्छ अनुमति दिने कि नदिने भनेर होइन। तर त्यही नै छ कि कसले दिने कसले नदिने होइन। यहाँ त्यस्तै छ नि, हाम्रो देशको सिस्टमै त्यही छ, कर्मचारी तन्त्र त्यही हो। अनि त्यहाँ डिल गर्ने गाह्रो छ अहिले,
चलचित्र निर्माणमा समस्या छन् होइन, समस्या छन्।
समस्या छ। हजुर
जस्तो तपाईँले पनि भन्नुभयो बेलबारी क्षेत्र अब यो एक प्रकारले नगर उन्मुख हो होइन, यो ठुलो सहर होइन, नगर अगाडि बढ्दै गरेको ठाउँ हो र ग्रामीण क्षेत्र हामीसँग निकै छ।
हजुर।
यहाँको खास गरी आदिवासीहरूको एक प्रकारको घरहरू अझै पनि हामीसँग छन् होइन। के के आदिवासीहरूको एउटा सानसानो बस्ती अझै पनि बेलबारीमा छन्। अब जङ्गल पनि हामीसँग छ, केही पोखरीहरू, केही हरियाली ठाउँहरू पनि छन्। लगभग लगभग चलचित्रलाई चाहिने केही केही चिजहरू त बेलबारीमा छन्, त्यो तपाईँले देख्नु पनि भएको छ, भिन्नु पनि भएको छ। कुनै दिन फिल्म बनाउन बेलबारी आइन्छ भन्ने छ तपाईँलाई?
डेफिनेटली आफ्नो गाउँमा सुटिङ गर्न झन् रमाइलो हुन्छ। त्यसको लागि चाहिँ हामी उचित कथाहरू खोज्दैछौँ। अघि तपाईँले भनिहाल्नुभयो विभिन्न आदिवासी जनजातिका कथाहरू भनिएका छैनन्, एकदम कम भनिएको छ। भनिँदाखेरि पनि हिमाली भेगको र पहाडी भेगका कथाहरू मात्रै भनिएको छ अहिलेसम्म चाहिँ। आदिवासी जनजाति जो चाहिँ तराईमा बस्छन्, स्पेसली महेन्द्र राजमार्गभन्दा दक्षिणतिरको कथाहरू त्यति आएको छैन नेपाली सिनेमामा, र ती कथाहरू आउनुपर्छ भन्ने पनि लागिरहेछ र त्यसमा हामीले काम पनि गरिरहेछौँ। अब केही किंवदन्तीहरू अथवा अब केही चाहिँ त्यो गाउँतिर चलेका जुन हामीलाई सानो हुँदाखेरि हजुरबा हजुरआमाले सुनाउने फेरी टेल्स कथाहरू जस्ता चिजहरूमा काम गर्न सकिन्छ कि भनेर हाम्रो टिम चाहिँ अहिले एउटा नयाँ कथा बुन्नको लागि लागि परेका छौँ। चित्त बुझ्दो कथाहरू भेटिएको छैन। त्यो भेटिएको दिन चाहिँ डेफिनेटली मलाई आफ्नै ठाउँमा आएर सिनेमा खिचेर देखाउन अवश्य पनि मन छ। जस्तो हाम्रो निश्चलजीले रङ्गेलीमा गएर चाहिँ होइन मेघौली पुगेर बेहुली फ्रम मेघौली भन्ने सिनेमा बनाउनु भयो होइन। कति रङ्गेलीका साथीहरूले रङ्गेलीमा सिनेमा सुट गर्नुभएको छ होइन, चितवनका साथीहरूले चितवन भरतपुरमा गएर सिनेमा सुट गर्नुभएको छ। मलाई पनि बेलबारीमा आएर सिनेमा सुट गरेर एउटा कथा र त्यो बेलबारीमा सुट गर्ने सिनेमा चाहिँ सुटिङको लागि बेलबारी आउने होइन कि कथा पनि बेलबारीको होस् भन्नेमा चाहिँ मैले अहिले काम गर्ने कोसिस गरिरहेको छु। अनि आफ्नै परिवारका सिनियर उमेरका काका ठुलो बुवाहरूसँग सरसल्लाह गरिरहेको छु, अलिक गतिलो एउटा कथा खोजौँ न भनेर। अब कुनै दिन भयो भने अवश्य पनि आउँछु म।
अब अहिले त Local thing is global thing भन्ने नै आइरहेको छ। वास्तवमा हामीले जुन चिजलाई ग्लोबल मानिरहेका छौँ, ग्लोबल भनिरहेका छौँ, त्यो पनि कुनै ठाउँको लोकल चिज हो, होइन?
हजुर, हो,
तर उनीहरूले त्यसलाई ब्रान्डिङ गर्न सके र ब्रान्डिङ भइसकेपछि त्यो ग्लोबल भएर आयो। र अब अहिले विभिन्न कारणले ग्लोबलाइजेसन गर्न पनि सजिलो छ, केही त त्यसमा सजिलो पनि छ।
हजुर हजुर
त्यसो हुँदाखेरि हामीसँग भएको चिजहरूलाई पनि, यो लोकल चिजलाई पनि हामीले ग्लोबलाइज गर्न सक्छौँ अनि ती धेरै कुराहरू पनि छन्।
हजुर
त्यसमा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको सिनेमा, आर्टको क्षेत्र भनौँ न, सिनेमा मात्रै होइन, सिङ्गो आर्टको क्षेत्र पनि हुँदै हो।
हजुर,
त्यसो हुँदाखेरि त्यो जस्तो अरू चाहिँ अरू कुनै जस्तो पर्यटनमा त तपाईँले अघि भन्नुभयो, वास्तवमा 10-15 वर्ष अगाडिसम्म मुस्ताङ जाँदैन थिए मान्छे है, स्वाभाविक रूपले।
हो
अहिले त्यो बढाएको छ। अरू अरूतिर पनि यो त पोखरा, मान्छेले पोखरा पोखरा किन भनेको भन्दा पोखरा सिनेमा हेरेरै पोखरा भनेको हो, होइन?
हो
पोखरा सिनेमा देखिसकेपछि मान्छेले धेरैले पोखरालाई त्यो ढङ्गले हेरियो, अथवा इलामलाई जसरी हेरियो, यो पर्यटनको क्षेत्रबाट भयो। जस्तो योभन्दा अरू चिजहरू पनि अब सिनेमाले चाह्यो भनेदेखि त भन्न सक्छ, तर त्यो खालको भनाइ नेपाली सिनेमामा कमै पाइन्छ। सिनेमाले त प्रभावकारी ढङ्गले भनौँ न, यहाँको कुनै खास आदिवासीहरूको एक प्रकारको खाना भनौँ, होइन, त्यो खास आदिवासीले मात्रै निर्माण गर्छ त्यो खाना, र त्यो खाना चाहिँ स्वादिलै हुन्छ, राम्रै हुन्छ भन्ने गरी तपाईँको सिनेमामा कहीँ त्यसलाई प्रभावकारी ढङ्गले राख्न सकियो भनेदेखि त एकचोटि त मान्छेले त्यो जातिको त्यो खाना अथवा होइन त्यो समुदायको त्यो परिकार एउटा मनमा त रहन्छ नि उसलाई, होइन?
हजुर हजुर
खाने, एकपल्ट चाख्ने, हेर्ने, ए यो त त्यो सिनेमाले भनेको थियो, तर के भने त्यसलाई त्यो चाहिँ त्यो सिनेमाले त्यसलाई अलिकति महत्त्वपूर्ण ढङ्गले बोलिदिनु पऱ्यो। त्यो खालको भयो भनेदेखि त त्यो त अरू पर्यटन बाहेकको अरू व्यावसायिक ढङ्गले पनि त्यो कुराहरू जान सक्छ, त्यसको चिनारी पनि बाहिर जान सक्छ, होइन?
हजुर,
एउटा कुनै खास कम्युनिटीमा चलिरहेको त्यहाँको परिकार एकैचोटि सिङ्गो राष्ट्रमै पनि जान सक्छ, त्यसको माग अरूतिर पनि बढाएर पनि जान सक्छ।
सक्छ। होइन, यो चाहिँ के छ भने यसले आन्तरिक पर्यटन त प्रत्यक्ष प्रभाव पार्ने चिज भइहाल्यो। सिनेमाले डाइरेक्टली इन्फ्लुएन्स गर्ने भनेको डोमेस्टिक टुरिज्म नै हो। तर त्यसको इन्डाइरेक्ट इन्फ्लुएन्स भनेको जस्तो बेलबारीको मान्छेलाई पनि नेवारी खाजाघर थाहा छ नि त। किन थाहा छ भन्दा त्यो सिनेमामा धेरै देखाइएको हो नि त। किनभने सिनेमा काठमाडौँ सेन्ट्रिक भए, सिनेमाले नेवारी परिकारहरू कस्ता हुन्छन् भनेर देखाइदिएको भएर नेवारी परिकार थाहा भएको। अहिलेका जति पनि जेनजी ग्रुपहरू छन् उनीहरूलाई के छ, कोरियन फुड, चाइनिज फुड थाहा छ। किन भन्दा कोरियनहरूले, चाइनिजहरूले आफ्नो सिनेमामा आफ्ना फुडहरूलाई बढी प्रमोट गर्छन्।
हो हो हो
इभन एउटा के अरे कोरियन ड्रिङ्क छ सोजु, त्यो ग्लोबल्ली फेमस छ। त्यो सोजु भन्ने चाहिँ लगभग हाम्रो लोकल रक्सीकै लेभलको त्यो के भन्छ प्रोडक्ट हो त्यो, होइन। तर उनीहरूले के गर्छन् भने त्यो सोजु भन्ने चाहिँ पुरै कोरियनहरूले ग्रामीण भेगमा नै हाम्रो यता जनजातिहरूले रक्सी पारेको जस्तो पारिने रक्सी हो, त्यसलाई चाहिँ उनीहरूले ब्रान्डिङ गरेर बेचिरहेछन्। प्रोडक्ट सेम हो, तर के छ नेपालमा ती चिजहरूलाई ब्रान्डिङ गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नेतिर चाहिँ हाम्रो पोलिसी मेकिङ गएको छैन। नगइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो नेवारी फुडमा चिल्लो र पिरो बढी हुन्छ भनेर मार्केटिङ गर्छौँ क्या हामी। चिल्लो र पिरो नै फ्लेभर हो भनेर मार्केटिङ गरेका छैनौँ क्या हामीले, होइन। चाइनिज फुडमा पनि त जस्तो तपाईँको कोरियन फुडमा पनि त पोर्कको परिकार बढी हुन्छ, पोर्कमा के हुन्छ फ्याट बढी हुन्छ नि त। उनीहरूले त्यसलाई मार्केटिङ गर्दैन नि त, आफ्नो फुडलाई प्रायोरिटीमा राखेर मार्केटिङ गर्छन्। कुनै पनि कोरियन फिल्ममा हेर्नुहोस्, पिज्जा खाएको देखाउनुको सट्टा उनीहरू के देखाउँछन् त भन्दा किम्ची खाएकै देखाउँछन् क्या। किम्ची त हेल्दी फुड हो भनेर त हामीलाई खाँदा चाहिँ हेल्दी लाग्छ होइन, तर हेर्ने हो भनेदेखि त त्यसमा तपाईँको सुकेको खोर्सानी पनि त हाल्या हुन्छ नि त, त्यो त स्वास्थ्यको लागि खराब छ।
हो
हामीले नगरेको चाहिँ ब्रान्डिङ हो एउटा। जस्तो हाम्रो धेरै परिकारहरू आउन बाँकी छ, जस्तो छेत्री बाहुनको रोटीहरू चाहिँ हामीले पहिलेबाट सिनेमामा देखायौँ र एकदम फेमस भयो। छेत्री बाहुनको विवाह देखाइयो, फेमस भयो, होइन।
हो
त्यो चाहिँ 42 सालदेखि सिनेमामा जुन ग्रोथ आयो त्यो सँगसँगै छेत्री बाहुनको कथाहरू धेरै छिटो बोलियो, किनभने छेत्री बाहुन नै त्यो फिल्म बनाउने। त्यसपछि के भयो त भन्दा रामबाबु गुरुङहरू आउनुभयो, उहाँहरूले जनजातिका कथाहरू मिठो गरी हिमाली भेगको लिएर आउनु थाल्नुभयो। म आफूलाई पनि मनपर्छ, किनभने पूर्वीय संस्कृति देखाइन्छ। मैले देखिरहेको विवाहको स्टोरीहरू, सोल्टिनी भगाउने, उठाएर लिएर जाने कथाहरू होइन, त्यो छोप्ने भन्ने चिजहरू सिनेमामा हेर्दा आफ्नै गाउँघर हेरेको जस्तो लागेर मलाई पनि मन पऱ्यो, पश्चिमकालाई पनि मन पऱ्यो। त्यो किन भन्दा त्यो ओरिजिनल कथा थियो जुन चाहिँ कबड्डी सिनेमामा देखाइयो होइन। अनि ती ओरिजिनल कथाहरूले कबड्डी भयो, जारी जस्ता सिनेमामा के भयो त गाउँघरको कथा बोल्ने बित्तिकै ती सिनेमाहरू सफल भए। उहाँहरूले खानेकुरा पनि अहिले त्यसरी नै देखाइरहनु भएको छ। जस्तो त्यो र के भन्छ रक्सी चढाउने चिजहरूलाई कति मिठो गरी देखाउनुहुन्छ, त्यो डबकमा के अरे जाँड खाने कुरालाई उहाँहरूले कति मिठो गरी देखाइरहनु भएको छ। त्यो त एउटा ठाउँको कल्चर हो नि त। अनि यो चाहिँ के हुन्छ भने हामीले आफ्नो संस्कृति देखाउने बित्तिकै हामीलाई आफ्नो लागेर मनपर्ने भइहाल्यो।
यो त म जस्तो म भण्डारी भएँ, मैले त यो त ठ्याक्कै छेउमा लिम्बूको घरमा त देखिरहेको कथा हो नि त, मलाई त आफ्नो गाउँ हेरे जस्तो फिल भयो नि त सिनेमा हलमा, मलाई त्यत्तिकै मजा आउने भइहाल्यो। अब एउटा विदेशीले के भएर हेर्छ त भन्दा ओहो यो त फरक संस्कृति रहेछ नि भनेर हेर्छ क्या उसले। त्यो हुने बित्तिकै त्यो सिनेमाको इम्प्याक्ट राम्रो भयो, त्यो सिनेमाले कल्चरल इम्प्याक्ट पनि धेरै राम्रो पार्यो। नेपालको हिमाली भेगतिरको जनजातिमा विवाह गर्ने चाहिँ संस्कार यो रहेछ भनेर एउटा विदेशीले पनि बुझ्ने भयो, नेपालको पश्चिमी भेगले पनि बुझ्ने भए। अब त्यसै गरी हाम्रो तराईका अरू कथाहरू जस्तो थारू समुदायको कथाहरू हामीले ल्याउन सकिरहेको छैनौँ अहिले। यो मैले अघि पनि भने महेन्द्र राजमार्गभन्दा दक्षिणतिरका कथाहरूमा चाहिँ त्यति फोकस भइरहेको छैनन् सिनेमा मेकरहरू। अब केही सिनेमा मेकरहरू छन्, यो महेन्द्र राजमार्ग बस्नेमा म एउटा परेँ, म पनि सङ्घर्ष गर्दा गर्दै यो 16-17 वर्ष बित्यो, अब सोच्दैछु म के गर्ने, आफ्नो ठाउँको कथा कसरी बोल्ने भनेर होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईवटा तिनवटा काम सिनेमाले गर्छ। एउटा सांस्कृतिक विविधतालाई चाहिँ ग्लोबल मार्केटमा पुर्याउँछ, एउटा धार्मिक विविधतालाई पनि पुर्याउँछ, अनि अर्को चाहिँ आय आर्जनको एउटा मुख्य स्रोत पनि बनाउँछ। भोलिको दिनमा गएर म ताप्लेजुङको मान्छे हुँ नि भनेर चाहिँ हामीले न्युयोर्कमा कुरा गरेर त त्यसले यदि हाम्रो सिनेमा हेरेको छ, ताप्लेजुङको कथा हेरेको छ भने त मैले तेरो त्यही ठाउँको कथामा यो फिल्म हेरेको थिएँ भन्ने ठाउँ त हुनु पऱ्यो नि त। त्यस कारणले अहिले ग्लोबल मार्केटमा काफी धेरै सिनेमाहरू पुर्याउन सक्यो भने, आफ्ना खानेकुराहरू पुर्याउन सक्यो भने अवश्य पनि राम्रो हुन्छ। जस्तो भक्का खाएको सिनै छैन कि कुनै फिल्ममा होइन, यो हाम्रो तराईतिर त एकदमै त्यो जाडो महिना लागिसकेपछि त भक्का त संस्कृति जस्तो हो नि त, हातमा हालेर फुक्दै खाँदै हिँड्ने त म पनि हो, तर मैले त्यो सिनै राख्न सकेको छुइनँ कि सिनेमामा, देखाइएकै छैन।
संस्कृति नै हो।
त्यो कहाँबाट आयो, कसरी उत्पत्ति भयो, कसरी भक्का बनाउन थालियो, कसरी त्यसलाई चाहिँ व्यवसायीकरण गरियो भन्ने चिजहरू त हामीले मार्केटिङ गरेकै छैनौँ। मसँग एकजना मेरो साथी आउनु भएको थियो, ऊ त्यहाँ बस्नु भएको छ, विशाल त्रिपाठीजी। उहाँलाई मैले हिजो कि अस्तिको दिन भक्का खुवाउँदाखेरि उहाँ फिदा हुनुभयो, त्यो चिज त्यति मन पऱ्यो उहाँलाई। हेल्दी पहिलोपटक खानुभयो, पहिलोपटक, किनभने उहाँ काभ्रेको मान्छे हुनुहुन्छ होइन।
पहिलोपटक खानुभयो उहाँले, देख्नुभयो, पहिलोपटक देख्नुभयो।
त्यस कारणले धेरै चिजहरू देखाउन बाँकी छ जुन चाहिँ देखाइएको छैन, बिस्तारै देखाउँदै जानुपर्छ हामीले।
धेरै धेरै चिज बाँकी, धेरै चिज बाँकी छ।
तर अझै पनि म नेपाली सिनेमा मेकर चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो पिज्जा र बर्गर खाएको सिन बढी राख्नुहुन्छ, त्यो पिज्जा र बर्गर खाएको सिनको ठाउँमा यो भक्का खाएको र बारा खाएकै राखौँ भन्छु क्या म चाहिँ। त्यो भयो भनेदेखि त्यसले हाम्रो संस्कृतिलाई देखाउँछ, हाम्रो खानेकुरालाई प्रमोट गर्छ होइन। सबैभन्दा हेल्दी फुडमा पर्छ नि त हाम्रो तराईतिरको भक्का त होइन, तर हामीले त्यसको सही मार्केटिङ गर्न सकेको छैनौँ। अब त्यही भक्कासँग मिल्दोजुल्दो इडली भन्ने चिजलाई चाहिँ साउथ इन्डियामा कस्तो मजाले मार्केटिङ गरिएको छ होइन। इडली पनि त्यही चामलबाट बन्छ, स्टिमै गर्ने हो, इडली साम्बर भनेर उनीहरूले त इडली कडाई भन्ने अस्ति भर्खर एउटा सिनेमै बनाइसके।
इडली साम्बा भनेपछि
त्यो आफ्नो परिकारमा आधारित रहेर इडली साम्बर भन्ने स्टोरीमा त्यसमा चर्चित कलाकार धनुषले अभिनय गरेका छन् र उसको बुवाको इडली बनाउन गरेको सङ्घर्षबाट विदेश गइसकेको छोराले आएर त्यही इडलीको पसल कसरी सम्हालो भन्ने कथामा यति मिठो सिनेमा बनाउनु भएको छ उहाँहरूले। तर हामीले त्यसरी चाहिँ आफ्ना सिनेमाहरूमा आफ्ना चिजहरू प्रस्तुत चाहिँ गर्न सकिएको छैन, त्यो गर्न आवश्यक चाहिँ छ। फेरि
हामीसँग थुप्रै बाँकी छन् कथाहरू, थुप्रै बाँकी छन्, धेरै बाँकी, गर्नका लागि त धेरै बाँकी छ होइन।
धेरै बाँकी छ, धेरै।
यसो हेर्दाखेरि भनेपछि सिनेमाबाट सिङ्गो समाजको, देशको होइन, ग्रामीण समृद्धि मा टेवा पुग्छ।
अवश्य पनि पुग्छ त्यो। जस्तो समृद्धि पनि हो, अनि सिनेमा चाहिँ एउटा फेरि तपाईँको डकुमेन्ट हो क्या।
डकुमेन्ट।
तपाईँको आजको सिनेमाले आजको नेपालको समाज जहाँ छायाङ्कन गरिएको छ त्यो समाज 20 वर्षपछिको जेनेरेसनलाई देखाउँछ। त्यसमा चाहिँ सिनेमा मेकरहरू संवेदनशील हुनुपर्छ। जस्तो मैले यो अहिले यो 2025मा सिनेमा बनाएँ, अनि 2025मा मैले बनाएको सिनेमा मैले बेलबारीको माहौलमा खिचेको छु, बेलबारीको कथावस्तु उठाएको छु भने 2045मा त्यो बेलाको जेनेरेसनले हेर्दा 2025 नै देखिनुपर्छ। त्यो सिनेमामा हामी त्यति संवेदनशील चाहिँ सिनेमा कलामा हुनैपर्छ। आजको समाज देखाउन सकिएन भने चाहिँ सबैभन्दा ठुलो फेलियर हो एउटा सिनेमा मेकरको। त्यसमा हामी सिरियस हुने बित्तिकै त पुस्तान्तरण पनि भयो नि त कला र संस्कृति त होइन। यसमा सिरियस हुने बित्तिकै जस्तो मैले 2042 कि 32 सालमा बनेको जस्तो लाग्छ माइती घर, मलाई एक्ज्याक्ट डेट चाहिँ याद छैन, म डेटमा अलिक कन्फ्युज हुन्छु। माइती घर भन्ने सिनेमा हेर्नुहोस्, त्यो बेलाको समाज बोल्छ क्या त्यसले। आज माइती घर हेर्दाखेरि त्यो बेलाको समय देख्छौँ। जस्तो कतिपय राय समालका फिल्महरू छन्, उहाँले चाहिँ त्यो लास्टमा जमिनदारलाई परास्त गर्नुहुन्छ, के गर्नुहुन्छ सोच्दाखेरि त एकछिनलाई त होइन एक्सनमा 12-15 जनालाई उहाँले फाइटमा मार्नुहुन्थ्यो नि त। त्यो सबै छोडेर एकछिन हेरौँ त तमसुकमा ल्याप्चे लगाएको कथाहरू छन् नि त्यसमा, किनभने त्यतिखेर तमसुकमा ल्याप्चे लाउँथे क्या जमिनदारले, त्यसबाटै आफ्नो परिवारलाई उहाँले मुक्ति दिलाउनुहुन्थ्यो नि त। भनेको हरेक खालको सिनेमाले त्यो समय त्यो कालखण्डको कथा बोको र त्यतिखेरको समाज चाहिँ आफ्नो सिनेमामा चाहिँ विषयवस्तुमा उठान गरिदियो भने 20 वर्षपछि त्यसले के गर्छ त भन्दा सामाजिक रूपान्तरणमा पनि टेवा पुर्याउँछ, सांस्कृतिक रूपान्तरणमा पनि त्यसले टेवा पुर्याउँछ। अनि त्यो ठाउँ विशेषको विकास चाहिँ डाटाबेसमा कसरी भयो भन्ने चाहिँ बलियो डाटाको रूपमा चाहिँ त्यो सिनेमा बसिरहेकै हुन्छ जहिले पनि।
हो, एउटा रेकर्ड, एउटा समयको रेकर्ड पनि हो, अभिलेख पनि हो।
हजुर हजुर
अब यहाँ दर्शकहरूबाट पनि केही प्रश्नहरू अथवा केही जिज्ञासाहरू छन् भनेदेखि विशालजीका लागि म यहाँहरूलाई तयारीमा रहनु अनुरोध गर्छु। अब अलिकति तपाईँको प्रसङ्ग जस्तो तपाईँको सो एक प्रकारले अहिले पढे लेखेका धेरै मान्छेहरू कला क्षेत्रमा आइरहेका छन् होइन, एकदम समय बुझेको, ज्ञान बुझेको, साहित्य बुझेको मान्छे अहिले आइराख्नु भएको छ। तपाईँको सोमै पनि एउटा तपाईँलाई अरूतिर पनि सोद्धा आउने यस्तो कुरा होइन, अलिअलि अपाच्य अपाच्य खालको, दोहोरो अर्थ लाग्ने खालको संवादहरू छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, हजुर,
त्यो के छ तपाईँको त्यसमा प्रश्न?
त्यो चाहिँ छ नै सर, त्यसलाई चाहिँ मैले डिनाइ गर्न मिल्दैन। तर कस्तो हो भने कमेडी विधा नै आफैमा अलिकति उच्छृङ्खल विधा हो यो चाहिँ। यो एउटा डिसिप्लिन मान्छेले चाहिँ कमेडी गरेर सेन्स अफ ह्युमर प्रयोग गरेर हँसाउन सक्दैन, त्यो अलिक बढी बोल्ने नै हुन्छ, अलिक चाहिने भन्दा नचाहिने कुरा बढी बोल्ने नै मान्छे हो कमेडी गर्ने चाहिँ। एउटा एकदम डिसिप्लिन मान्छेले तपाईँ सोच्नुहोस् त, मेरो फर्स्ट बोयले हँसाउनै सक्दैन क्या कहिले पनि, किनभने ऊ लास्टै डिसिप्लिन मान्छे हो, त्यही भएर ऊ सधैँ फर्स्ट हुने हो नि त। अघि भर्खर मैले भेटेर पनि आएको थिएँ उसलाई होइन, ऊ आज पनि सिरियस नै छ क्या। म चाहिँ के हो भने म चाहिँ टप 10मा चाहिँ पर्ने तर बदमास केटा हुँ क्या म। मेरो साथीहरूले भन्छन् यो छुलछुल गरेर हिँड्नुहुन्थ्यो, सो पनि कमेडी नै गर्न थाल्यो भनेर भन्छन् होइन। त्यस कारणले कमेडी चाहिँ अलिकति उच्छृङ्खल, अलिकति फरक दृष्टिकोणले समाजलाई हेर्ने मान्छे, थोरै अराजक थोरै छाडा नै हो कमेडी भनेको चाहिँ। कमेडीमा डिसिप्लिन राख्ने बित्तिकै त्यो कमेडी रहँदैन, त्यसले चाहिँ के गर्छ भने बौद्धिक कुराहरू गर्न थाल्छ। अनि कमेडीमा हामीले बौद्धिक कुरा गर्न थाल्यौँ भने त्यो एउटा नेताको भाषण जस्तो हुन जान्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ म मेरो साथीहरूलाई पनि भन्छु, कुनै कुनै विषयमा दाइ यथार्थमा त यो रहेछ नि त भनेर भन्छन् क्या। अनि हाम्रो यथार्थ खोतल्ने कामै होइन नि, हाम्रो काम त सतहमा जे देखिन्छ त्यसमा सेन्स अफ ह्युमर हान्ने काम हो। यो यथार्थ खोतलो भने त जस्तो भोलि काङ्ग्रेस र कम्युनिस्ट मिलेर चुनावमा लड्दैलान्, किन मिले भन्दा सिट घट्छ भनेर मिले भनेर हामीले बुझ्न अधिकार छैन। आफ्नो सिट कम आउन आँट्यो नि त्यही भएर यिनीहरू मिले भनेर भन्न मिल्दैन हामीले होइन। हामीले के गर्ने त भन्दा दुईटा फरक आइडियोलोजी भएका मान्छेहरू स्वार्थले मिले नै भन्नुपर्छ क्या हामीले। आजको आवश्यकता मिल्नु थियो भनेर भन्ने हामीले अधिकारै राख्दैनौँ होइन। अब जस्तो एकचोटि चाहिँ म पोलिटिसियन कहाँ उहाँहरूले धेरै गुनासो गर्नुहुन्छ प्रायः जसो जाँदाखेरि, यो गिरिबन्धु चियाको केसमा हामीले केपी ओली सरलाई धेरै उडायौँ होइन, उहाँको गुनासो थियो खालि गिरिबन्धु गिरिबन्धु भन्नुहुन्छ, त्यसको यथार्थ तपाईँहरूलाई थाहै छैन भन्नुभयो। अनि मैले यथार्थ बाहिर ल्याइदिएको दिन पो थाहा हुन्छ त, हामीलाई थाहा त्यतिखेर हुन्छ जतिखेर जनताहरूलाई थाहा हुन्छ। 2.75 करोड जनताले त्यो यथार्थ माने भने मात्रै हामीले मान्ने अधिकार छ, अदरवाइज उहाँहरूको भावना हामीले बोलिरहने हो, गिरिबन्धु खाएकै हो भन्नुपर्छ हामीले, जबसम्म त्यो डाटा आउँदैन प्रपर होइन। भित्री कुरासँग हामीलाई मतलबै हुँदैन। इभन हजुरले मेरो एक्जाम्पल हेर्नुहोस् न, म आफ्नो काम विशेषले महेश बस्नेतजीसँग भेट्न गुन्डु गएँ, त्यो किन गएँ भन्ने चिज चाहिँ मेरा सबै कमेडियनलाई थाहा थियो, गहिरो कुरा चाहिँ यो हो भन्ने थाहा थियो उनीहरूलाई। विशाल भण्डारी चाहिँ यो कारणले उनीहरूले दाई भन्छन्, विशाल दाई चाहिँ यो कारणले त्यहाँ गएका हुन्, यो जोकमा नभन्ने कि भने, अनि अरूको कारण खोतलेको छौ र नभन्ने भनेर भने मैले। यहाँ नेताहरूले बोलाएर लिएर आउँदा उनीहरूको पनि त केही न केही कारण छ त, 10वटा कारण दिइहाल्छ नि आफ्नो आफ्नो काण्डमा होइन। उनीहरूको चाहिँ कारण नखोज्दैन, मेरो चाहिँ कारण खोतलेर हुन्छ त। हामी न्युट्रल हुनुपर्छ। तिमीहरूले सतहमा जे देख्यौ त्यही जोक भन भनिसकेपछि मेरो त्यो पछि एकदम फेमस भयो, आफ्नै सोमा आफैलाई पनि धेरै उडाइयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कमेडी भनेको चाहिँ के हुन्छ भने धेरै बौद्धिक मान्छेले बौद्धिक कुरा अथवा तर्क राखेर कमेडी हुँदै हुँदैन। बौद्धिकतालाई अलिकति साइडमा राखेर सेन्स अफ ह्युमरलाई मेन अगाडि स्ट्रेन्थमा उठाउने हो, त्यसमा चाहिँ हामी क्लियर छौँ। तर हामी के चाहिँ क्लियर छौँ भने हामीले कमेडीमा संवाद गरिरहँदाखेरि चाहिँ त्यसले जातीय रूपमा एक भइरहेको समाजमा के असर पार्छ, धार्मिक रूपमा चाहिँ त्यसले के असर पार्छ, जाति धर्म क्षेत्र र वर्गको कुरामा चाहिँ हामी एकदम सिन्सियर हुनुपर्छ। किन भन्दाखेरि यो 4 जात 36 वर्ण भनेर मिलेर बसिरहेको नेपाली समाजको यो सहिष्णुतामा अथवा यो मिलनमा खलल पार्ने स्टेटमेन्टहरू चाहिँ हामी बोल्दै बोल्दैनौँ, त्यो जति सतही भए पनि बोलिँदैन। तर के छ भने अरू कुराहरूमा चाहिँ हामी त्यति धेरै सिरियस, त्यति धेरै बौद्धिक हुँदैनौँ। थोरै दुई अर्थी लाग्ने शब्द हामी बोल्छौँ नै, तर हामीले बोलिरहँदा के चाहिँ ध्यान दिन्छौँ भने हाम्रो शब्द सुनिसकेपछि घिन चाहिँ नलागोस् क्या, ठ्याक्कै दुईवटा हातले मुख छोपेर हाँस्नेसम्म चाहिँ हामी भन्छौँ, त्योभन्दा माथि चाहिँ जाँदैनौँ।
हुन त अब एउटै कविता सधैँभरि भन्न पनि सक्छ, गायकले एउटै गीत सधैँभरि गाउन पनि सक्छ, तर हास्य कलाकारले एउटै प्रस्तुति त्यही लयमा दोस्रो स्टेजमा राख्न सक्दैन, यो त समस्या छ होइन, यसमा चाहिँ देखिन्छ।
हजुर, हजुर, सकिँदैन, हजुर,
तैपनि सकिने चाहिँ अब हामी त समाज पनि निर्माण गर्ने पनि जिम्मेवारी, त्यही भएर अलिकति मैले भन्न थपेको के भने अहिले पछिल्लो पुस्ता चाहिँ एउटा बौद्धिक होइन पठित समूहहरू आइरहेको परिप्रेक्ष्यमा चाहिँ अझ यसलाई अब त्यो स्तरभन्दा एक प्रकारले अलिकति उठाएर लान पाएदेखि जस्तो भारतका केही केही कमेडियनहरू ले यस्तो नगरिकन पनि गर्ने गर्छन् केही केहीहरू, नेपालमा पनि केही केही छन्। तपाईँकोमा पनि अरूभन्दा अलिक श्लील त देखिन्छ, तैपनि अझै अब के भने अब भेट भएको बेलामा हामीले अपेक्षा गर्ने त साथीभाइहरूसँग कम्तीमा अब त्यो त तपाईँको सबै उमेरकोले त्यो सो हेर्छ होइन, अलिकति सानो सानो जेनेरेसनले चाहिँ सकभर ती कुरा चाहिँ नसिके पनि हुन्थ्यो भन्ने लाग्छ कि हामीलाई।
हजुर, हजुर हजुर।
त्यसो हुँदाखेरि त्यसमा मैले थोरै ध्यान आकर्षण गराएको, तपाईँले आफ्नो समस्या त भन्नुभयो
अवश्य पनि, तर त्यसमा हामी थोरै संवेदनशील नै छौँ। अलिकति दुई अर्थी लाग्ने शब्दहरू सकेसम्म कम गर्छौँ हामी, सकेसम्म कम गर्छौँ। अघि मैले भनिहालेँ नि, त्यो सुन्दाखेरि लाज मात्रै लाग्ने, घिन नलाग्नेसम्म चाहिँ, घिन लाग्नेसम्म चाहिँ पुग्न दिँदैनौँ हामी। तर लाज लाग्नेसम्म चाहिँ के छ भने यो धेरै चिजमा समाजलाई खोल्न जरुरी छ क्या सर। हाम्रो समाज चाहिँ किन पछि परेको छ भने धेरै चिजमा हामी सङ्कुचित छौँ। कहिलेकाहीँ चाहिँ हामी अब सबै मेरोमा प्रायःजसो मास्टर्स गरेका साथीहरू हुनुहुन्छ, म आफू पनि मास्टर्स गरिसकेपछि यो पेसामा छु। त्यस कारणले हामीले के गर्छौँ भने यो समाजको विकासमा टेवा पुर्याउनको लागि त भर्बल्ली पनि त ओपन हुन जरुरी छ, थ्योरिटिकल्ली ओपन हुन जरुरी छ, धेरै शिक्षाहरू दिन जरुरी छ। अनि हामीले एन्टी करप्सनमा कुरा गरिरहँदा अथवा हामीले थोरै डबल मिनिङ जोक गरिरहँदा यति चाहिँ सिकाउन जरुरी छ है, यति चाहिँ बोल्नुपर्छ, अब यो समाजलाई खोल्नै पर्छ भन्ने हिसाबले गर्छौँ। तर लाजै लाग्दो चाहिँ हुँदैन। अघि हजुरले भने जस्तो हाम्रोमा चाहिँ के हुन्छ भने आफ्ना गनगनहरू बढी गर्छौँ फेरि हामी चाहिँ, त्यसभित्र म माथि बढी जोक हुन्छ, दिपाश्री निरौलामाथि जोक हुन्छ, दुईवटा ती के भन्छ लेडिजहरू बनेर सुमन कार्की र गौडेल छिर्दाखेरि महिलाहरूको कथा हामी बढी भन्छौँ, महिलाहरू कति शोषित पीडित छौँ, जोकको माध्यमबाट भन्दा पनि हामीले त्यही विषयमा कुरा गरेर हुन्छौँ। दुईजना वृद्ध बनेर उनीहरू नै छिर्दाखेरि त्यही अनुसारको कुरा हुन्छ। एउटा घरबेटी र माइकलको पर्फर्मेन्स गर्दा उनीहरूकै कुराहरू बढी गर्छौँ, उनीहरूकै कथाहरूमा हामी बढी फोकस भइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यस चिजमा संवेदनशील छौँ। अलिअलि चाहिँ सर समाजलाई खोल्नुपर्छ भनेर पनि हामी प्रयास चाहिँ गर्छौँ।
ठिक छ। अब तपाईँले सोको प्रसङ्ग गर्नुभयो, यो सो मौलिक त होइन नि है?
मौलिक चाहिँ होइन सर, हजुर, यो मौलिक चाहिँ होइन।
मैले होइन नै भन्नु
किन भन्दाखेरि चाहिँ भएको चिज डिनाइ गरेर काम छैन सर, होइन। यो हामी सबैभन्दा कान्छो, यो विकासको क्रममा पनि हामी कान्छो छौँ। हाम्रो विकास यो विकासोन्मुख देशमा पर्छ नि त। त्यस कारणले विकासोन्मुख देशले आज गरेको चिज विकसित देशहरूले 10 वर्ष अगाडि गरिसकेका छन्। त्यो चाहे विकास निर्माणको काम होस्, चाहे जुनसुकै चिज होस्, चाहे हाम्रो चलचित्र क्षेत्रकै कुराहरू किन नहोस्, त्यो विकसित देशमा भइसकेका चिजहरू नै हामीले गरिरहेछौँ। विकसित देशका फिल्म मेकरले पहिले आफ्ना समाजका कथाहरू बोलिसके। मेरो सो फर्मेटिङमा मौलिक होइन, तर कार्यक्रमभित्र प्रस्तुत गरिने कन्टेन्टमा चाहिँ एकदमै मौलिक छ।
कन्टेन्टमा मौलिकता दिने प्रयत्न रहन्छ,
एकदम मौलिक छ। जस्तो हामीले एउटा विज्ञान भन्ने क्यारेक्टर हाम्रो भरतमणि भाइले गर्नुहुन्छ, हाम्रो समाजमा देखिरहेका डेडलक बनाएर हिँड्ने, अलिकति तान्ने ओर्ने होइन, यो दुर्व्यसनीमा फँसेका केटाहरूलाई हामीले बढी सेन्ट्रिक गरेर त्यो एउटा पात्र बनाएका छौँ, जसलाई देश दुनियाँसँग केही मतलब छैन, आएर आफ्नो गनगन सुनाउँछ। त्यही भरतमणिले घरबेटीको क्यारेक्टर गर्छ, सुमन कोइरालाले माइकलको क्यारेक्टर गर्छ, सुमन कोइरालाले नै दलेदाईको क्यारेक्टर गर्छ, जुन हाम्रो समाजमै देखिरहने चिजहरू हो। त्यसको एउटा डायलग त एकदम फेमस थियो, मेरो बुवालाई पनि असाध्यै मन परेको थियो। त्यो जग्गा बैना गर्ने बेलामा झ्याल ढोका लाएर गर है, फेरि त्यो सुन्नेलाई पनि भाग लाउनुपर्छ भन्ने चिज हाम्रो समाजमा देखिरहेको चिजहरू हामीले गरेका छौँ। त्यसै गरी दुईवटा बुढाहरूले चाहिँ छोराछोरीले बुढेसकालमा हेर्दैनन् भन्ने विषयवस्तुमा प्रस्तुत गरेका छौँ। त्यो हाम्रै समाजको कथा भयो। दुईटी केटी सुमन कार्की र मेक्सम गोडेलले नै आइमाई बनेर गर्छन्, लेडिज महिला बनेर गर्छन् होइन, वृद्ध महिलाको रोल गरेका छन्, त्यसमा बुहारीको कुरा काट्छन् अनि उनीहरूको थेगो नै छ। काटिसकेपछि खासमा त हामी कसैको कुरा काट्दैनौँ भन्ने हाम्रो समाजको जुन किसिमको कुरा काट्ने शैली छ त्यसमा हामीले सटायर गरेको छौँ। अर्को एउटा कैलाश कार्की भाइले गर्छन् बडा गजबको क्यारेक्टर, रक्सी खाएर राति हल्ला गर्दै हिँड्ने। अनि यो चाहिँ विषयवस्तुमा चाहिँ हामी मौलिक छौँ। फर्मेटिङ चाहिँ दुनियाँमा धेरै ठाउँमा यस्ता कार्यक्रम हुन्छन् सर। हाम्रो चाहिँ इन्डियाको अलि बढी हेर्छौँ, the Kapil Sharma so हाम्रो दिमागमा रहन्छ, तर the Kapil Sharma so पनि लन्डनको धेरै फेमस हाउस नम्बर 420बाट अडाप्ट गरिएको हो। त्योभन्दा अगाडि यस्ता कार्यक्रमहरू रसियामा चाहिँ कम्युनिस्टहरूले चाहिँ नै कम्युनिस्ट आन्दोलनको क्रममा तत्कालीन सरकारको विरोध गर्नको लागि थिएटरमा गर्दै हिँड्थे, हामीले गरेको जस्तो चिजहरू। त्यहाँबाट हाउस नम्बर 420 कमर्सियल भएर आयो, त्यहाँबाट अझै कमर्सियल हुँदै the Kapil Sharma so आयो। अहिले ग्लोबल्ली मैले सुनेअनुसार 150वटा देशमा चाहिँ हाम्रै कार्यक्रमको जस्तो सोहरू हुन्छन् अरे। त्यसले गर्दाखेरि मौलिक चाहिँ होइन, विषयवस्तु मौलिक हुने हो त्यसको।
विषयवस्तु मौलिक दिन प्रयत्न गर्नुभएको छ। ठिक छ। अब दर्शकहरूको जिज्ञासाहरू राख्नुभन्दा अगाडि एक दुईवटा प्रसङ्ग जस्तो यहाँ एक दुईपटक आयो, तपाईँले पनि जोड्नुभयो। नेताहरूको घर एक दुईचोटि तपाईँ जानुभएको छ, तपाईँको उठबस राम्रै छ भन्छन् होइन?
हजुर।
तपाईँको भविष्यमा चाहिँ राजनीतिमा आउन सकिन्छ भन्ने पनि छ तपाईँलाई कतै?
होइन, मेरो त भर्खर करियर बन्दैछ सर, होइन, करियर पनि बन्दैछ, व्यवसाय पनि बन्दैछ। मसँग
साथीहरूले पनि भन्छन् क्या यहाँ यो मान्छे राजनीतिमा जान आँटेको छ भन्छन् कि।
यस्तो छ क्या सर, अघि तपाईँले भन्नुभयो नि त विभिन्न नेताहरू भेट्छु भनिसकेपछि त म कुन चाहिँ दलबाट उम्मेदवारी दिने त मलाई गाह्रो छ नि त, सबैतिर दाइ साथीहरू हुनुहुन्छ। अब म व्यवसायी मान्छे, काम परेर म जहाँ नि पुगेको छु होइन। मेरो महेश बस्नेतजीसँग पनि एक किसिमको राम्रो संवाद हुन्छ। मेरो यतापट्टि नेपाली कङ्ग्रेसको गगन थापा सरहरूसँग नि राम्रो संवाद हुन्छ। अहिलेको युवा भनिएका र अहिले जेनजीले आश गरेका अनुहारहरू त मेरो साथीहरू हुनुभयो, बालेनजीहरू, रविजीहरू, उहाँहरू त हाम्रो फिल्ड पनि मिल्ने, प्लस हामी प्रायः जसो भेट भइरहने साथीहरू हुनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो के छ भने पोलिटिकल इन्क्लाइनेसनमा चाहिँ एउटा व्यवसायीलाई गाह्रो पर्छ। मैले अघि भने कलाकार सँगसँगै म व्यवसायी पनि भएँ, म कलाकारिताको व्यवसाय गर्छु, मेरो कलाकारहरूलाई चाहिँ पैसा कमाएर दिने मेरो ठुलो जिम्मेवारी छ। त्यस कारणले त्यो रेस्पोन्सिबिलिटीमा बसेको मान्छे जहाँ चाहिँ जसको अन्डरमा 110 जना काम गर्छन्, म पोलिटिकल्ली चाहिँ इन्क्लाइन हुनै मिल्दैन, म न्युट्रल भएर बसिदिनुपर्छ। म कुनै राजनीतिक दलमा आबद्ध भएँ, जस्तो म एमालेको मान्छे थिएँ भनेदेखि त केपी ओलीजीको मिमिक्री म गर्नै दिन्न नि त सुमन कार्कीलाई, त्यहाँ त समस्या आइहाल्छ नि फेरि होइन। म भोलि गएर नेपाली कङ्ग्रेससँग नजिक भएँ अथवा मैले त्यो आइडियोलोजी फलो गरेँ भनेदेखि त गगन थापालाई के अरे बाख्रा चोर भनेर भन्न मिलेन, मलाई बाख्राको जोक गर्न मिलेन, त्यहाँ मेरो त जोक सेन्सर हुने भयो। म युवाहरू माझमा चाहिँ अलिकति क्लोज भएँ भनेदेखि चाहिँ बालेनजीलाई फेसबुकमा स्ट्याटस मात्रै हाल्ने भनेर जोक गर्न मिलेन, रविजीलाई सहकारी को मुद्दाको विषयमा सटाएर हान्न मिलेन। त्यस कारणले म कतै इन्क्लाइन हुने अधिकारै राख्दिनँ अनि त्यो जिम्मेवारीप्रति म एकदमै धेरै संवेदनशील छु। अब भोलिको दिनमा तपाईँको देशको आवश्यकता कसरी जान्छ, अहिले त म के भन्छु भने कलाकारहरू यसरी राजनीतिमा आउनुपर्ने आवश्यकता नभइदिएको भए हुन्थ्यो। धेरै कलाकार आउनु परेको छ अहिले होइन, यो चाहिँ हाम्रा पुराना नेताहरूको कार्यशैलीले गर्दा निम्तिएको नतिजा हो। तर कलाकारलाई कलाकारितै गर्न दिनुहोस्। हामीलाई चाहिँ के छ भने दिनभरि काम गरेर थाकेर आएका मान्छेलाई बेलुका 1.5 घन्टा हँसाउन पाइयो भने पुग्छ सर अहिले।
तपाईँले नकार्नु त नकार्नु भएन होइन?
हजुर।
राजनीतिमा गइहाल्ने कुरा तत्काल
रिटायरमेन्ट पछि त बोलिरहने बानी छ सर, अब त्यो सोमा बोल्न पाइएन नि, स्टेजमा बोलाउँला भन्ने कुरा हो, त्यो 7-8 वर्ष पछाडि हो त्यो।
यहाँ त अब त्यस्तै छ, यहाँ त लगभग लगभग राजनीति चाहिँ सबैले गर्छन् नि त फेरि।
हजुर।
होइन, सबैले राजनीति गर्छन्।
एउटा महत्त्वपूर्ण विषय छ क्या सर, हामी नेपालीको चाहिँ एउटा मेरो साथीले मलाई जहिले पनि भन्थ्यो, हामी नेपालीलाई आफ्नो भन्दा बाहेक अरू सबैको काम आउँछ।
सबैको आउँछ,
अहिले राजनीति पुरै 2 करोड नेपालीलाई आइरहेछ कि।
त्यसो भएकोले तत्काल चाहिँ नआउने नै भन्नुभयो तपाईँले होइन, तपाईँले गर्नुभयो। त्यही त त्यो प्रसङ्ग पनि आएको र बजारमा चाहिँ त्यो पनि सुनिन्छ, साथीभाइको कुरा सुन्दाखेरि पनि टिकट हो कि क्या हो भन्ने सुनिन्छ कि।
हजुर
त्यसो गर्दा मैले यति कुरा राखेँ, तपाईँको प्रष्टीकरण पनि आयो, तपाईँको सोको कुरा पनि आयो, नेपाली चलचित्रको क्षेत्रकै कुरा पनि हामीले होइन सक्दो गऱ्यौँ।
हजुर।
त्यो सँगसँगै यो बेलबारी क्षेत्रको यसलाई लिएर, बेलबारीलाई लिएर सिनेमासँगको सम्बन्धको कुरा पनि हामीले अलिअलि गऱ्यौँ। यहाँ दर्शकहरूको क्षेत्रबाट केही प्रश्नहरू भयो भनेदेखि विकासजीले त्यहाँ सहजीकरण गरिदिनुहुन्छ।
अनि त्यस पछाडि हामी अन्त्यतिर जानेछौँ।
हस् हजुर।
बाट आएको। म अलिकति साहित्यमा कलम चलाउँछु। अहिले पछिल्लो समय फिल्म क्षेत्रमा कालजयी खालका गीतहरू अलिकति नआएको हो कि जस्तो लाग्छ। दुई अर्थी लाग्ने अलिक चटपटे खालका गीत नै छोटो समय चल्छन्। र अर्को कुरो, अहिले युवा पुस्ताहरू बाहिरिने चाहिँ एकदम ठुलो समस्या भइराखेको छ नेपालमा। र कसैलाई माया प्रेममा पारेर ओरेर गएर अनि बिर्सिने त्यो अर्को समस्या पनि छ। त्यो विषयमा फिल्म बनाउँदा कतिको चल्ने सम्भावना छ?
चुड्के आइटम नम्बर भनिन्छ जसले सिनेमाको सेलिङ पोइन्टलाई निर्धारण गर्छ। जस्तो त्यस्ता गीतहरूमा हिजो बेलुका यहाँ पर्फर्म गर्नुभएको राजन रथ शिवाकोटी सरको गानाहरू परे। कतिपय चाहिँ स्तरीय गानाहरू हुन्छन् जसले चाहिँ त्यो सिनेमाको होल सिनेमाको मनोभावलाई प्रस्फुटित गर्छ अथवा त्यो कुनै पात्रको मनोभावलाई त्यसले देखाउँछ। त्यसमा चाहिँ स्तरीय शब्दहरूको समायोजन गरिन्छ। त्यस्ता गानाहरू पनि बनि नै रहेका छन्। तर के हुन्छ भने ती गानाहरूले चाहिँ कमर्सियल एस्पेक्टमा त्यो लेभलको सफलता हासिल गरिदिँदैनन् र सिनेमा हेर्दाखेरि चाहिँ एकदम मजाको सुनिन्छ। त्यो शब्दले चाहिँ होल सिनेमाको थिमलाई बोकेको हुन्छ। अनि यी चुट्के गानाहरूले चाहिँ के गर्छ त भन्दा सिनेमाको सेलिङ पोइन्टलाई नै निर्धारण गरिदिन्छ। एउटा सिनेमाको सफलताले, एउटा गानाको सफलताले सिनेमाको सफलतालाई निर्धारण गर्ने भएको भएर पनि त्यो आइटम नम्बरको रूपमा त्यस्ता गानाहरू प्रयोग हुन्छन्। यी सबै खालका गानाहरू नेपाली सिनेमामा छन्। तर के चाहिँ हो भने नेपाली सिनेमा, नेपाली मात्रै होइन ग्लोबल्ली नै सिनेमा र साहित्य चाहिँ कस्तो हो भने साहित्यको चोरी औँला समाउँदै सिनेमा हिँड्ने हो सर। त्यस कारणले नेपाली साहित्यले ग्लोबल सिनारियोमा जुन किसिमको सफलता हासिल गर्छ नि नेपाली साहित्यले, फलोड बाई नेपाली फिल्म हुन्छ। नेपाली फिल्मले पनि ग्लोबल सिनारियोमा त्यही किसिमको सफलता हासिल गर्ने हो। त्यस कारणले अहिले हेर्नु नेपाली साहित्यको स्ट्याटस ग्लोबल्ली कस्तो छ अनि नेपाली सिनेमाको हेर्नु त हामी ठ्याक्कै सँगै छौँ। सिनेमाले साहित्यको चोर औँला समाति नै रहेको छ। तर अलिकति चाहिँ कहिलेकाहीँ साहित्यसँग हजुरले भने जस्तो छुटेको जस्तो लाग्छ। तर म चाहिँ अलिकति क्वालिफाइड मेकर भएको कारणले गर्दाखेरि सिनेमा र साहित्य प्यारलली जानुपर्छ। मैले बनाइरहेका विषयवस्तुमा आजको समाज भोलि 20 वर्षपछि हेर्दाखेरि बोल्नै पर्छ। चाहे जतिसुकै हलुका कुरा गरौँ हामीले, जोकमै देखाउँदा देखाउँदै पनि आजका नेताहरू कस्ता थिए त्यो चाहिँ छर्लङ्ग देखिनुपर्छ भनेरै भन्छु म आफ्नो कमेडियनलाई चाहिँ। त्यो सक्दो मैले मेन्टेन गर्न कोसिस गरिरहेको छु।
उहाँ क्याप लाउने साथीले।
अनि अर्को चिज भनेको चाहिँ युवाहरू विदेश जाने कथामा धेरै फिल्म बनेका छन्, तर मैले विदेशमा हुनुभएका दर्शकहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ विदेश जाने बित्तिकै भाँडा मोल्नुपर्छ भन्ने कथामा धेरै सिनेमा बने नेपालको भन्ने गुनासो छ उहाँहरूको। त्यो भनेको सङ्घर्ष हो, त्यो जहाँ पनि गर्नुपर्छ। मैले नै दिएको उदाहरण हो, यो रेडिमेड वेयर खोल्न पनि सबभन्दा पहिला टायल नै हाल्नुपर्छ त्यहाँ, होइन? त्यो लेबर मेन पावर भएरै काम गर्ने हो। विदेश गइसकेपछि पनि सुरुवात के हुन्छ भन्दाखेरि चाहिँ त्यो देश अनुसारको क्वालिफिकेसन हासिल भइसकेको हुँदैन। त्यस कारणले एकाडेमिक जब पाउने अथवा एडमिनिस्ट्रेटिभ वर्क पाउने कुरै भएन। हामीले काम गर्नुपर्ने भनेको जे अभाइलेबल छ त्यही गर्नु पऱ्यो। अनि सायद जाने बित्तिकै फ्लोर सफा गर्ने अथवा टोयलेट सफा गर्ने अथवा भाँडा मोल्ने काम चाहिँ पायो होला नि, तर पढे लेखिसकेपछि उनीहरूले एडमिनिस्ट्रेटिभ जब गरेको कथा हामीले देखाउँदै देखाएनौँ भन्ने उहाँहरूको गुनासो छ, जुन एकदम जायज हो। फेरि विदेश जाने बित्तिकै सधैँ भाँडा मोलेर बस्दैनन् मान्छेले। जाने बित्तिकै नेपालको एकाडेमीले त्यहाँ भ्यालुएसन पाउँदैन, जब गर्न चाहिँ त्यसको के भन्छ त्यो कन्डिसन मिट गर्दैन र उनीहरूले जे अभाइलेबल भयो त्यो काम गर्नु पर्यो। त्यो चाहिँ तल्लो लेभलको काम भयो। तर उनीहरूले भोलि त त्यहाँको ब्याचलर गर्ने बित्तिकै, इन्टरमिडिएट सक्ने बित्तिकै र मास्टर सक्ने बित्तिकै त एडमिनिस्ट्रेटिभ वेमा काम गर्न थाल्छन् नि त। अनि त्यो कथाहरू हामीले बोलेको छैनौँ। उनीहरूले त्यहाँ गर्ने नेपालको मायाको विषयमा हामीले कथा बोलेनौँ भन्ने उहाँहरूको गुनासो छ। अब चाहिँ अलिक फरक तरिकाले हेर्नुपर्ने स्थिति भइसक्यो कथाहरूलाई। त्यही भएर हजुरले भनेको कथा बनेका छन्, देखाइएको पनि छ, तर ती सिनेमाहरू चलेका छैनन्, किनभने उहाँहरूलाई मन परेको छैन क्या, होइन? उहाँहरूलाई मन परेको छैन, विदेशमा हेरिदिनुहुन्न। ए म 4 वर्ष अगाडि पो भाँडा मोलेको त अहिले म कुन लेभलको जागिर खान्छु तँलाई थाहा छ, फरारी चढेर हिँड्छु भन्ने कमेन्ट आउँछ क्या हाम्रोमा, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले ट्रेडिसनल वेमा वैदेशिक रोजगारमा गएका अथवा पढ्न गएका विद्यार्थी अथवा नेपालबाट विदेश गएका मान्छेहरूको कथा देखाउन छोडेर सफलताका कथाहरू पनि भन्न थाल्नुपर्छ। अब त्यो चाहिँ राइट टाइम भयो जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
मेरो घर यही बेलबारी 2 लालबुती हो र हाम्रो विशालजीको कार्यक्रम पनि हेर्ने अथवा म पहिले पनि सिरियल नाटकहरू यताउति गर्दै ठुलो पर्दाको पनि गरेर आएको। तपाईँ उहाँको कार्यक्रम ठिक मलाई राम्रो लाग्छ कि, तर जुन कमेडीहरूले भन्छन् नि के अरे तपाईँलाई जुन हुन्छ यो कोलपुरी एक्सप्रेस भन्ने फिल्म तपाईँको भन्ने सुनेको होइन, अब त्यही भनेको सुनेको है मैले चाहिँ, तपाईँसँग बुझेको छैन होइन।
हजुर हजुर हजुर
अनि त्यसको व्यङ्ग्य हानेर केटाहरूले चाहिँ धुट्टो काट्छन्, तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा होइन? जस्तै अब हामीलाई पनि भन्छन् नि त कुनै फिल्ममा कुनै सिरियलमा भयो, म जस्तै एउटा चलेको चलन भन्ने सिरियल हामीले इटेली एरिना टेलिभिजनबाट चलाउँथ्यौँ, त्यसमा मलाई हुन्डरी बा भन्थे, भन्दा भन्दै गाउँभरिको हुन्डरी बा भएँ क्या।
हजुर हजुर
हो त्यस्तै तपाईँलाई अब त्यो कोहलपुर एक्सप्रेस मैले फिल्म पनि हेरेको छैन त्यो, त्यसको बारेमा तपाईँले केटाहरूले त धुट्टो काट्छन् भर्सक तपाईँहरूका भाइहरू नि हुन् जस्तो लाग्छ कार्यक्रम चलाउने।
हजुर
म पनि एउटा कमेडियन हल्का यही स्थानीय ठाउँकै कलाकार हो, माथि पुग्न सकिएन यस्तै हो होइन।
हजुर हजुर
र त्यो भन्दा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहन्छ त्यसको बारेमा थोरै। र अब यहाँ तपाईँले यहाँ जुन अहिले भन्नुभयो नि, यहाँ म छ्यास्स सुनेँ, पक्कै विशालजीको स्वर हो कि जस्तो लागेर पसेँ अहिले म। मेरो यहाँ काकी खस्नुभएको छ, म दिलीप प्रसाद जमन कटेल हो, मेरो धर्म कटेल तपाईँ पहिले यहीँ बस्नुभएको अरे भन्ने धर्म भाइले पनि भन्थ्यो, धर्मको आमा खस्नुभएको छ र त्यहाँ आज 10 दिन नुन खान आएको।
हजुर हो हजुर हो
अनि यसो स्वर सुन्छु कार्यक्रम चलाउँदाखेरि विशालजीकै जस्तो लाग्यो, अनि त्यही भएर म त्यहाँ साइकल राखेर छस्स बसेको।
हजुर ए
अनि त्यसको बारेमा तपाईँलाई त्यस्तो भन्दाखेरि तपाईँ हाँसी नै रहनुहुन्छ, त्यहाँ रिसाउनुहुन्न थाहा छ मलाई पनि होइन। त्यसको बारेमा त्यसो गर्दा कस्तो लाग्छ? र अब यो बेलबारीलाई समेटेर बेलबारीका स्थानीय कलाकार खोजेर समेटेर अबको फिल्म बनाउँदाखेरि स्थानीय कलाकारलाई पनि समेटेर बनाउन सकिन्छ कि के गरिन्छ त्यसको बारेमा थोरै प्रश्न दिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हस्, धन्यवाद। रिहर्सल सबै भएको हुन्छ। हजुरहरूले जति पनि त्यहाँ जोक सुन्नुहुन्छ त्यो जोक अघिल्लो दिन अथवा स्टेज चढ्नु अगाडि हाम्रो फुल रिहर्सल भएर आउने जोकहरू हुन्, त्यसमा इम्प्रोभाइजहरू कमै हुन्छन्। मेरो चाहिँ पुरा सिद्धान्त के छ भने मैले मेरो बारेमा गरिएको जोक सुनिनँ भने मैले कार्यक्रममा बोलाएर मेरो पाहुनाहरूलाई भन्न मिल्दैन। त्यस कारणले सबभन्दा पहिला आफूमाथिका सबै कुराहरू लिनु पर्यो। यो एउटा चिज मैले हजुरलाई प्रस्ट्याउन चाहेँ। अनि अघि मैले भनिहालेँ हाम्रो 100% रिहर्सल भएको हुन्छ, त्यसमा कहिलेकाहीँ 20% इम्प्रोभाइज हुन्छ, कन्भर्सेसनमा बढ्ला। मलाई नराम्रो लाग्दैन, किनभने मेरो भाइहरू मेरो साथीहरूले मलाई गर्ने सम्मानको विषयमा त हजुरहरूलाई कमै थाहा होला, तर त्यो मलाई थाहा हुने चिज हो। उनीहरूले मलाई कति सम्मान गर्छन्, कुन ठाउँमा राख्छन्, कुन स्थान दिन्छन् भन्ने त्यो आफ्नो ठाउँमा छ। तर हामी बिइङ अ प्रोफेसनल चाहिँ यति इमान्दार चाहिँ हुन जरुरी छ कि पहिला सुरुमा आफूलाई भन्ने हो नि त, अनि पो पाहुना रेडी हुन्छ त। अब होइन, दिपाश्री निरौला त्यहाँ उमेरले 20 वर्ष जेठी मान्छेलाई त्यसरी भनिरहेछन्, उनीहरूको तलबै हालिदिने मान्छे विशाल भण्डारीलाई त्यसरी भनिरहेछन्, हामीलाई बाँकी राख्छन् त भनेर प्रिपेयर गराउने हो। यो एउटा फर्मुला पनि हो सर, होइन। अनि अर्को चिज चाहिँ हामी 5 वर्षदेखि सँगै काम गरेका छौँ। 5 वर्षदेखि सँगै काम गर्नुको अर्थ के हो त भन्दा हामी एकअर्कासँग अत्यन्त खुसी छौँ, हरेक एङ्गलबाट अत्यन्त खुसी छौँ, सौहार्द छौँ, त्यही भएर 5 वर्षदेखि काम गरिरहेका छौँ। हजुरहरूले जति पनि हेर्नुहुन्छ त्यो कम्प्लिटली अभिनय हो। म मेरो टिममा सबैभन्दा जेठो हुँ र जेठो पनि लगभग लगभग सबैभन्दा भाइ बहिनीहरूमध्ये मिनिमम 13 वर्ष जेठो छु होला म उनीहरूभन्दा उमेरमा। तर तपाईँले कार्यक्रममा हेर्नु त कसरी तत्तर ममा भन्छन्, होइन। त्यो चाहिँ प्योरली हजुरले सिरियल गरेको जस्तो त्यो दिन त्यो एपिसोडको अभिनय मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई त्यसरी नै लिनु होला। अनि मलाई त खुसी लाग्छ सर, पैसा आइरहेछ त्यहीबाट के गर्ने, दुखी भएर नि काम छैन नि त, होइन।
अघि नै हामीले सुरुमै छलफलै गरिसक्यौँ होइन।
हजुर।
यो क्षेत्रलाई एउटा व्यवसायीकरण गर्दै गर्नुभएकोले गर्दा व्यवसाय नै हो भन्ने भयो। हस्, दुईजना साथीहरूले आफ्नो जिज्ञासा पनि राख्नुभयो विशालजीसँग। र आज हामीले चलचित्रबाट ग्रामीण समृद्धि भन्ने शीर्षकमा चलचित्रसँग सम्बद्ध साथीसँग कुराकानी गऱ्यौँ। बेलबारी महोत्सवको दोस्रो दिन आज बेलबारीमै हुर्किएर बेलबारीबाट एसएलसी चाहिँ बेलबारीकै एसएलसीको सर्टिफिकेट बोकेर अहिले नेपाली सिनेमाको काम गर्दै गर्नुभएको र कमेडी क्षेत्रमा मैले अघि सुरुमा पनि भने अहिले नयाँ धेरै दर्शकहरू आउनुभएको छ यहाँ। विशालजीहरू आएपछि चाहिँ नेपाली कला क्षेत्रमा, कला जगतमा कमेडियन कलाकारहरूलाई कमेडियन कलाकार नभएर सिङ्गो कलाकारको रूपमा एउटा स्थापित परिचय दिनुभएको छ। र त्योभन्दा अगाडि पुरा सिङ्गो कार्यक्रम अर्कै कार्यक्रम हुन्थ्यो, बिचमा कमेडीका लागि 5-7 मिनट एकजना कलाकार लगेर राखिन्थ्यो, अचारको रूपमा चटनीको रूपमा राख्ने गरिन्थ्यो भने विशालजीहरूले चाहिँ अहिले आएर एउटा सिङ्गो एम्पायरै बनाउनु भएको छ यो कमेडी सर्कलको होइन, कमेडी क्षेत्रको, हास्यव्यङ्ग्य क्षेत्रको। र अहिले हास्यव्यङ्ग्य क्षेत्रको कलाकार पूर्ण कलाकार हो र उसको कार्यक्रम पूर्ण कार्यक्रम हुन्छ। उहाँको सो त अब नेपालको चल्ने सबै सोहरूभन्दा सधैँभरि टपमा आइराखेको छ हास्यव्यङ्ग्यको क्षेत्रको। त्यसो भएकोले उहाँले एक खालको नयाँ परिभाषा नै दिइदिनु भएको छ र चलचित्रमा काम गर्नुभएको छ। कोहलपुर एक्सप्रेस उहाँले निर्देशन पनि गर्नुभएको, निर्माण पनि गर्नुभएको चलचित्र हो। 400भन्दा बढी म्युजिक भिडियोमा उहाँले काम गर्नुभएको छ। र यसरी अहिले पछिल्लो अवस्थामा चाहिँ आजको समयमा चाहिँ नेपाली चलचित्रमा पढे लेखेका मानिसहरू, बुझेका मानिसहरू यसै क्षेत्रमा, यही फिल्डमा लामो समय काम गर्ने गरी, यसलाई व्यावसायिकरण गर्ने गरी यो चाहिँ उद्योगको रूपमा जान सक्छ भनेर एउटा नयाँ विचार लिएर आएको कलाकारहरूमध्ये पर्नुहुन्छ विशालजी पनि। र आज हामीले यो क्षेत्रमा कुराकानी गऱ्यौँ र चलचित्रबाट ग्रामीण समृद्धि सम्भव छ विभिन्न तरिकाले हामीले छलफल गऱ्यौँ होइन। विशालजी, तपाईँले एग्री गर्नुभयो होइन यसमा?
हजुर, डेफिनेटली सम्भव छ। पोलिसी मेकिङमा अलिकति काम गर्नु पर्यो अनि स्थानीय वासी जस्तो हामी जस्तो जसले सेन्टरमा केन्द्रमा बसेर काम गरिरहेछौँ, हामी पनि सिरियस हुन जरुरी भयो। अनि स्थानीय सरकार पनि बढी सिरियस भयो भनेदेखि चाहिँ यसले डोमेस्टिक टुरिज्मलाई चाहिँ एकदमै धेरै मद्दत गर्न सक्छ। अनि कल्चरल कुराहरू पनि हामीले यो बेलबारीका चिजहरू, यहाँको स्थानीय जनजातिका कुराहरू अथवा त्यसका संस्कृतिहरू, त्यसका खाद्यान्नहरूलाई चाहिँ अथवा खानेकुराहरूको पनि मार्केटिङ गरेर, अनि अर्को भनेको सबैभन्दा ठुलो भनेको चाहिँ तपाईँको सांस्कृतिक नै कुरा हुन्छ। हामीले आफ्नो संस्कृतिलाई कसरी चाहिँ विश्वव्यापीकरण, पहिला सुरुमा त देशव्यापीकरणको कुरा आउँछ होला, त्यसपछि विश्वव्यापीकरण कसरी गर्न सकिन्छ भन्ने उदाहरणहरू चाहिँ पछिल्लो समय बनेका दक्षिण भारतीय चलचित्रहरू, भारतीय चलचित्रहरू, कोरियन चलचित्र, चाइनिज चलचित्रहरू छन्। उनीहरूले आफ्नो संस्कृतिलाई कसरी विश्वभरि लिएर गएका छन्, त्यसरी नै हामीले बेलबारीभित्र भएका विभिन्न जात जातिका कथाहरूलाई उठाएर त्यसलाई विश्वभरि छर्न सक्छौँ, लिएर जान सक्छौँ। अनि त्यसले सांस्कृतिक पर्यटन र तपाईँको भौगोलिक पर्यटन दुइटैलाई चाहिँ हामीले प्रवर्धन गर्न सकिन्छ। किनभने मान्छे पर्यटक चाहिँ तपाईँको ठाउँ घुम्न मात्रै आउँदैनन् क्या, कहिलेकाहीँ अनुभव लिन मात्रै पनि आउँछन्। हजुरहरूलाई भनौँ न, काठमाडौँमा दसैँ र तिहारमा एकदमै धेरै पर्यटकको चाप हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरू त्यो जस्तो इन्द्र जात्राको बेलामा पनि अलिकति चाप बढिरहेको हुन्छ। किन भन्दा पर्यटकलाई अनुभव लिन पनि आउँछन्। त्यस कारणले हामीले के केमा चाहिँ उनीहरूलाई फरक अनुभव गराउन सक्छौँ, भिन्न अनुभव गराउन सक्छौँ, कुन सांस्कृतिक कुरा हामीले देखाउन सक्छौँ, कुन धार्मिक कुराहरू देखाउन सक्छौँ, कुन यो ठाउँ विशेषका कुराहरूबाट आकर्षित गर्न सक्छौँ, त्यसमा चाहिँ पोलिसी मेकिङमा काम भयो र त्यसमा एउटा सिनेमा मेकरहरू पनि जोडेर उहाँहरूले पोलिसी मेकिङ गर्नुभयो भने डेफिनेटली यो आन्तरिक पर्यटनलाई र ग्रामीण विकासलाई सिनेमा क्षेत्र, कला क्षेत्रले धेरै ठुलो टेवा पुर्याउन सक्छ। धन्यवाद।
हस्। तर यसका लागि कलाकारको एउटा पक्ष भयो होइन, स्थानीय तह, स्थानीय सरकार पनि भयो, कम्युनिटी पनि तयार हुनुपर्छ। सबै कुरा मिल्दाखेरि यो सम्भव छ भन्ने हाम्रो आजको निष्कर्ष रहेको छ। र यो बेलबारी महोत्सवको दोस्रो दिन यो महत्त्वपूर्ण कार्यक्रम हामीले सम्पन्न गर्न लागिरहेका छौँ र आफ्नो महत्त्वपूर्ण समय हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै महत्त्वपूर्ण समय दिएर बेलबारीवासीसँग यसरी बोल्न, भेट्न आउनुभएकोमा विशाल भण्डारीजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो महोत्सव आयोजकको तर्फबाट महोत्सव आयोजक समिति छ, उद्योग वाणिज्य सङ्घ यहाँको संयोजक र सिङ्गो समिति सँगसँगै यो महोत्सव सफल पार्नका लागि चाहिँ समितिभन्दा बाहिर बेलबारीका धेरै साथीहरूको महत्त्वपूर्ण खटाइ छ, योगदान छ। ती सबै साथीहरूको तर्फबाट म विशालजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भविष्यमा विशालजीले निर्माण गर्ने कुनै पनि कला क्षेत्रको काममा, त्यो चलचित्र मात्रै नभएर कुनै पनि कला क्षेत्रको काममा बेलबारीको अनुहार, बेलबारीको भूगोल, बेलबारीको कला संस्कृति पनि देख्न पाइयोस् भन्ने एउटा अन्तिम कामना पनि म यहाँको स्थानीय हिसाबले राख्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद सर।
र आजको कार्यक्रम सक्नुभन्दा अगाडि अब तपाईँलाई अरू केही थप केही भन्न छ भनेदेखि म तपाईँलाई थोरै समय।
अरू त खासै मलाई केही भन्न मन छैन। म आफू जन्मेको हुर्केको लड्दै हिँडेको ठाउँमा आज एउटा प्यानल डिस्कसनको लागि उहाँहरूले बोलाउनु भएको छ। अनि मलाई अत्यन्त खुसी लागेको भनेको चाहिँ यो ठाउँ जुन ठाउँमा चाहिँ यता हाम्रोतिर जब्दी भन्थ्यो, जब्दी थियो, सडकको यो एरियातिर त्यति पस्दैन थियौँ हामी पढ्दाखेरि।
त्यो ठाउँमा यो लेभलको डेभलपमेन्ट, विकास हुनु, घरहरू बन्नु र यहीँ औद्योगिक मेला हुनु भनेको चाहिँ आफैमा ठुलो कुरा हो मेरो लागि चाहिँ। र त्यसको लागि अहिले यो खटिरहेको युवा टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी त यहाँबाट काठमाडौँ गयौँ केही गर्नलाई, उहाँहरू यहीँ बसेर केही गर्न खोजिरहनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ। र यसरी नै हो इन्टरनल टुरिज्म, डोमेस्टिक टुरिज्मलाई डेभलप गर्ने चाहिँ यही प्रक्रिया नै हो। यो राम्रोसँग गरिरहनु भएको छ। अब यो दिउँसोको त हाम्रो प्यानल डिस्कसन भयो, बेलुका अझै यहाँ निकै राम्रो माहौल बन्छ होला। म बेलुकासम्म त बस्न नभ्याउने भएँ आज। तर यो आयोजक टिमलाई, विशेष गरी उद्योग वाणिज्य महासङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हो डोमेस्टिक टुरिज्म अगाडि बढाउने, धार्मिक, सांस्कृतिक र क्षेत्रीय टुरिज्मलाई व्यावसायिक रूपमा चाहिँ मेन स्ट्रिममा अथवा राष्ट्रिय डिस्कसन बनाउने भनेको यसरी नै हो। पहिला सुरुमा चाहिँ ठाउँले केही गर्ने आँट गर्नु पर्यो, त्यसपछि देशले केही गर्देला, क्षेत्रले केही गर्ला, हुँदै हुँदै यो म्यासेज चाहिँ नेसनल लेभलमा पुग्छ र इन्टरनेसनल लेभलमा पनि हामीले आफूले आफूलाई उभ्याउन सक्छौँ। यो इनिसिएसनको लागि चाहिँ यसको आयोजक, विज्ञापनदाता सबैलाई धेरै धेरै धन्यवाद and thank you very much. म अत्यन्त खुसी छु आफू नै जन्मेर हुर्केको ठाउँमा आउन पाउँदाखेरि। Thank you.
हस्, धन्यवाद विशालजीलाई। र विशालजीलाई यो महोत्सवको आयोजकको तर्फबाट हाम्रो यो प्रेमको उपहार प्रदान गरिदिनु हुन म सिङ्गो कार्यक्रमका संयोजक नाट्यकर्मी विकास बुढाथोकी सरलाई हार्दिक आग्रह गर्दछु र यो ग्रहण गरिदिनु हुन विशाल भण्डारीजीलाई पनि हार्दिक अनुरोध गर्दछु।